र अहिले हामी हर्टिकल्चरकै क्लासमा रह्यौँ। हजुरहरूलाई बिहान पढेको कन्टेन्टबाट सोधेँ मैले, हजुरहरूले मेसेज छोड्नुहोला। हाम्रो स्याउको खाने भागलाई के भनिँदो रहेछ? हजुरहरूले मेसेज गर्नुहोस् है। Pradeep sir, good evening. हामीले बिहान पढेका थियौँ, स्याउको खाने भागलाई के भनिँदो रहेछ, ल भन्नुहोस् त sir madam. Aarti madam good evening. हामीले के पढेको थियौँ स्याउको खाने भाग? खै त हजुरहरूको मेसेज आएन। लेख्दै गर्नुहोस् है सर म्याडम, मैले हेर्दैछु। देखिएन है, देखिएन कि मेरोमा ढिलो मेसेज आएको हो? मेरो आवाज सुन्दै हुनुहुन्छ सर म्याडम? मैले देखिनँ हजुरहरूको मेसेज है। ल ठिकै छ। स्याउको खाने भागलाई हामीले पोम भन्छौँ भनेर पढिसकेका थियौँ बिहान है, धेरै पढेको थियौँ, मैले तपाईँहरूलाई एउटा मात्र सोधेँ। अनि त्यसपछि थ्यालामस भनेर भन्नुभएको छ, फ्लेसी थ्यालामस। ओके, कति राम्रो। पोम के अरे फ्लेसी थ्यालामस होइन, पोम प्रकारको फ्रुट हो भने त्यसको खाने भागलाई हामीले थ्यालामस भन्छौँ। एकदमै उत्कृष्ट। म झुक्याउन खोज्दा पनि तपाईँहरू झुकिनुहुन्न होइन, झुक्याउन खोजेको थिइनँ। हाम्रो फलको प्रकार चाहिँ पोम हो भनेपछि खाने भागलाई हामीले थ्यालामस भन्छौँ। यो हामीले पढ्दै गरेको कुरा हो है। अनि त्यसपछि हजुरहरूलाई अर्को प्रश्न सोधेँ, हामीले बिहानै पढेको कन्टेन्ट कतिको याद गर्नुभएको छ? हाम्रो हजुरको म्याङ्गो आँप, आँपको खाने भाग चाहिँ कुन पार्टलाई खान्छौँ हामीले? आँपको कुन पार्टलाई खान्छौँ ल भन्नुहोस् त। हजुरहरूलाई बिहान क्लास भएको थियो। आँपको कुन पार्ट चाहिँ हामीले खान्छौँ? इपिकार्प, पेरिकार्प, मेजोकार्प, इन्डोकार्प भनेर बिहानको क्लासमा हामीले हजुरहरूलाई पढाएका थियौँ। हजुरहरूलाई याद छ कि छैन? आँपको कुन भाग? यो आँप भयो होइन, यो आँप भयो। आँपको के कुन भाग खान्छौँ? बाहिरको, भित्रको के खान्छौँ? Mesocarp, Simana madam mesocarp, Aarti madam mesocarp. एकदमै उत्कृष्ट, एकदमै उत्कृष्ट। सबैले लेख्नुहोस् है, हामी रिभिजनमा छौँ बिहानको क्लासको। हामीले स्याउको थ्यालामस खान्छौँ भने आँपको मेजोकार्प खान्छौँ। को कोले भन्नुभयो? फर्स्ट हुन सफल हुनुहुन्छ हाम्रो सिमाना म्याडम, त्यसपछि सेकेन्ड आरती म्याडम, थर्डमा सुदीप सर, फोर्थमा प्रदीप सर हुनुहुन्छ, फिफ्थमा हेमन्त सर, जानु म्याडम सिक्स्थमा, पिङ्की म्याडम चाहिँ सेभेन्थमा हुनुहुन्छ। हामीले आँपको खाने भाग र रेणु म्याडमले पनि मेजोकार्प भनेर भन्नुभएको छ। सुषमा म्याडम मेजोकार्प, एकदमै राम्रो, एकदमै उत्कृष्ट। प्रदीप सरले मेजोकार्प, एकदमै। हामीले आँपको खाने भागलाई मेजोकार्प भन्छौँ, एकदमै राम्रो। अनि लिचीको के खान्छौँ? लिचीको खाने भागको नाम भन्नुहोस् त। लिचीको कुन भाग खान्छौँ हामीले? नेहा म्याडमले मेजोकार्प भन्नुभयो। लिचीमा जाउँ अब। लिचीको खाने भाग के होला? अनि टाइप गर्दा गर्दै हजुरहरू यसो एक एक सेयर पनि गरिदिनु होला है सर म्याडम। हजुरहरूको सेयरमा हजुरहरूले यो हाम्रो क्लास एक एक सेयर गरिदिनु भयो भने अझ धेरै पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ र प्रश्न हजुरहरूले जुन दिनुभएको उत्तर छ र हाम्रो प्रश्नहरूको जुन इन्टरेक्सन हुन्छ एकदमै राम्रो हुन्छ। क्लास पनि इन्टरेक्टिभ हुँदा एकदमै बुझिन्छ र राम्रो पनि हुन्छ। त्यही भएर हजुरहरूलाई मैले के रिक्वेस्ट गरेँ भन्दा एक एकजना जति पनि हुनुहुन्छ हजुरहरू सबैलाई मैले फेरि पनि सेयर गर्न अनुरोध गरेँ है। सेयर नगर्नु भएको सर म्याडमहरू को को हुनुहुन्छ? फ्लेसी एरिल, एकदमै राम्रो, एकदमै राम्रो। जानुका म्याडमले भन्नुभएको छ फ्लेसी भनेर भन्नुभएको छ, हाफ मात्र भन्नुभयो। सिमाना म्याडमले एरिल भन्नुभएको छ, हाफ भन्नुभयो। फ्लेसी एरिल है। हाम्रो लिचीको खाने भागलाई फ्लेसी एरिल भनेर भनिन्छ। यो हजुरहरूको आउँदै गरेका इक्जामहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। फर्स्ट पेपर हो एमसिक्यू होइन, फ्लेसी एरिल एकदमै राम्रो। यी कन्टेन्टहरू चाहिँ हजुरहरूले जान्न पर्ने हुन्छ। ठिक छ सर म्याडम, बुझ्दै हुनुहुन्छ? हजुरहरूले को कोले सेयर गर्नुभयो? हजुरहरूले सेयर गरिराख्नु भएको छ? अनि त्यसपछि हाम्रो चाहिँ अगाडि बढौँ।
हर्टिकल्चर कुन भाषाबाट डेराइभ गरिएको हो ल भन्नुहोस् त? हर्टिकल्चर कुन भाषाबाट लिएको शब्द हो? हर्टिकल्चर कुन भाषाबाट लिएको शब्द हो? अर्को प्रश्न हजुरहरूलाई, हर्टिकल्चर कुन भाषाबाट लिएको शब्द हो? अर्को प्रश्न हजुरहरूमा यस प्रकार रहेको छ, उत्तर चाहिँ दिनुहोस् है, कसको फर्स्टमा आउँछ त्यो पनि मैले हेरिरहेको छु। ल्याटिन भनेर भन्नुभएको छ पिएससी लर्नरले फर्स्टमा ल्याटिन, अनि त्यसपछि जानु म्याडमले ल्याटिन भनेर भन्नुभयो। आरती म्याडमले मैले सेयर गरेँ सर भनेर भन्नुभएको छ, एकदमै धन्यवाद म्याडम, आरती म्याडम। जो कोही हुनुहुन्छ हजुरहरू प्लिज एक एक सेयर गर्नुहोस् र हामीले सोधेका प्रश्नहरूको उत्तर सही सही दिनुहोस् है। हजुरहरूलाई अग्रिम शुभकामना, हजुरहरूको मेहनत सार्थकता पाउनेछ। हेमन्त सरले को कोले भन्नुभएको छ? आरती म्याडमले Latin, Sushma madam Latin, Pradeep sir Latin, Hemant sir Latin, लोकसेवाले Latin भनेर भन्नुभएको छ। एकदमै राम्रो, एकदमै राम्रो। हर्टिकल्चर ल्याटिन वर्डबाट डेराइभ गरिएको हो, जसमा हर्टसले के जनाउँछ? एउटा हर्टस छ होइन, हर्टसले के जनाउँछ? के के हो हर्टिकल्चर? कुन कुन दुईवटा वर्डबाट आएको छ थाहा छ हजुरहरूलाई? खै त लेख्दै हुनुहुन्छ है हजुरहरू, लेख्नुहोस्, मैले हजुरहरूले लेख्नु भएछ भने हेर्छु। त्यसपछि आजको हाम्रो सेसन छ प्लान्ट ग्रोथ रेगुलेटर्स है। प्लान्ट ग्रोथ रेगुलेटर्स भनेको थाहा छ हजुरहरूलाई के हो त? पिजिआरको फुल फर्म हो प्लान्ट ग्रोथ रेगुलेटर्स है। अब तपाईँहरूलाई यसमा बुझ्न पर्ने प्रदीप सर एकदमै राम्रो लेख्नुभयो। ल हामी चाहिँ बिरुवा वर्धक रसायनहरू अथवा प्लान्ट हर्मोनमा छौँ। अब हजुरहरूलाई दुईवटा कुरा छ, मैले सुरुमै हजुरहरूलाई सोधेँ, प्लान्ट ग्रोथ रेगुलेटर र फाइटो हर्मोनमा हजुरहरूलाई केही फरक थाहा छ, बुझ्नु भएको छ के हो त प्लान्ट ग्रोथ रेगुलेटर र फाइटो हर्मोन्स बिच तपाईँहरूलाई केही जानकारी छ, केही थाहा पाउनु भएको छ सर म्याडम? छ भने लेखिदिनुहोस् त, के हो त प्लान्ट ग्रोथ रेगुलेटर र फाइटो हर्मोन? हजुरहरूलाई मैले प्रश्न सोधेँ। ल उत्तर चाहिँ आउँदै गर्छ होला होइन, आइपुगेको छैन हजुरहरूको। त्योभन्दा अगाडि हजुरहरूलाई मैले कक्षातिरै लगेँ, ढिलो नगरौँ। सुरुमा छ हाम्रो प्लान्ट हर्मोन्सहरू, बिरुवावर्धक रसायनहरू। ल हेर्नुहोस् त, बिरुवाको वृद्धि विकास र उत्पादन तथा उत्पादकत्वमा असर पार्ने प्राकृतिक तथा रासायनिक स्वभाव देखाउने वस्तुलाई हर्मोन भनिन्छ। अब हर्मोन भनेको के हो त भन्दा बिरुवाहरूको वृद्धि विकास र उत्पादन तथा उत्पादन भनौँ उत्पादकत्व भएको रहेछ। बिरुवाको वृद्धि विकास, उत्पादन तथा उत्पादकत्व पनि राख्न सक्यो। यस्ता वृद्धि विकास उत्पादनहरूमा कुनै पनि रसायनले हजुरहरूको यिनीहरू रसायनहरूले चाहिँ हजुरहरूको असर पार्छ भनेपछि त्यस्तो किसिमको रसायनहरूलाई चाहिँ हामीले प्लान्ट हर्मोन्स अथवा बिरुवावर्धक रसायनहरू भन्न सक्छौँ। र हजुरहरूलाई यहाँनिर दुईवटा कुरामा चाहिँ मैले हजुरहरूलाई यहाँ बुझाउन चाहेँ, एउटा प्लान्ट ग्रोथ रेगुलेटर्स भन्ने हुन्छ र अर्को चाहिँ फाइटो हर्मोन्स भन्ने हुन्छ। यी दुईवटा कुरा चाहिँ हजुरहरूले जान्न पर्छ है। सुरुमा हाम्रो के छ, प्लान्ट ग्रोथ रेगुलेटर्स, पिजिआर पनि भनिन्छ। पिजिआर सर स्मल एस लेख्न सकिन्छ, पिजिआर अर्थात् प्लान्ट ग्रोथ रेगुलेटर्स। यिनीहरू भनेको के हो त, हर्मोन्स तथा रसायन हो जसको थोरै मात्राले पनि बोट बिरुवाको वृद्धिमा नियन्त्रण गर्दछ भन्ने कुरा चाहिँ यहाँ स्पेलिङ टाइपिङ मिस्टेक भएको रहेछ, बुझ्नुभयो? यो चाहिँ टाइपिङ मिस्टेकलाई इग्नोर गर्नुहोस् र हामी अगाडि बढौँ। प्लान्ट ग्रोथ रेगुलेटर भनेको त्यस्ता बिरुवाका रसायनहरू हुन् जसले थोरै मात्रामा पनि बिरुवाहरूको वृद्धि विकासलाई चाहिँ के गर्छ त, नियन्त्रण गर्छ अथवा परिवर्तन ल्याइदिन्छ, चेन्जेस ल्याउँछ। र अर्को छ फाइटो हर्मोन। फाइटो हर्मोन भनेको बिरुवाहरूले आफैले उत्पादन गर्ने हर्मोनलाई फाइटो हर्मोन भनिन्छ भनेर यति बुझ्नुहोस् है। सुरुमा तपाईँहरू के बुझ्न पर्यो, फाइटो हर्मोन भनेको के हो भन्ने बुझ्न पर्यो। फाइटो हर्मोन भनेको बिरुवाहरूको आफ्नो बडीमा, बिरुवाहरूले आफ्नो बडीमा आफै उत्पादन गर्छ भनेपछि त्यसलाई फाइटो हर्मोन भनिन्छ। यो तपाईँहरूलाई सोधिरहेको प्रश्न हो र सोध्न पनि सक्छ अझै पनि, यो चाहिँ याद गर्नुपर्छ। फाइटो हर्मोन्स भनेको बिरुवाले आफ्नै शरीरमा उत्पादन गर्छ भने त्यस्तो किसिमको हर्मोनलाई हामीले फाइटो हर्मोन भन्छौँ। र प्लान्ट ग्रोथ रेगुलेटर भनेको यिनीहरू चाहिँ जुनसुकै हर्मोन हुन सक्ने भए जसले चाहिँ बिरुवाहरूको वृद्धि विकासमा नियन्त्रण ल्याउँछ, चेन्जेस ल्याउँछ, त्यो चाहिँ हजुरहरूको प्लान्ट ग्रोथ रेगुलेटर अन्तर्गत पर्छ। र फाइटो हर्मोन भनेको यिनीहरू बिरुवामै उत्पादन हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्न पर्यो। यो प्लान्ट ग्रोथ रेगुलेटर बिरुवामा उत्पादन भएको पनि हुन सक्ने भयो, नहुन पनि सक्ने भयो, यो कुरा चाहिँ हजुरहरू बुझ्न पर्यो। र अब यसमा फाइटो हर्मोनमा ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ, all phyto hormones are plant growth regulator but all plant growth regulator are not phyto hormones भनेर भनेको छ। यसको मतलब के हो त भन्दाखेरि जति पनि हाम्रो फाइटो हर्मोन्सहरू छन्, जति पनि फाइटो हर्मोन्सहरू छन्, यिनीहरू सबै प्लान्ट ग्रोथ रेगुलेटर हुन्। बिरुवाको वृद्धि विकासलाई चाहिँ मोनिटरिङ गर्छ, नियन्त्रण गर्छ, रेगुलेट गर्छ, नियन्त्रणमा राख्छ। भनेपछि जति पनि फाइटो हर्मोन्स छ तिनीहरू प्लान्ट ग्रोथ रेगुलेटर हुन्, तर सबै plant growth regulator phyto hormone होइनन्। किन त यस्तो? तपाईँहरूको फाइटो हर्मोन बिरुवाकै बडीमा उत्पादन हुन्छ भने तपाईँहरूको प्लान्ट ग्रोथ रेगुलेटर चाहे त्यो बिरुवाको बडीमा उत्पादन होस्, चाहे त्यो केमिकल रासायनिक विधिबाट अथवा सिन्थेटिक, मानिसहरूले सिन्थेटिक तरिकाले उत्पादन गरून्, ल्याबहरूमा उत्पादन गरून्, तिनीहरूले पनि बिरुवाको वृद्धि विकासमा परिवर्तन ल्याउँछ, चेन्जेस ल्याउँछ र नियन्त्रण गर्छ। भनिसकेपछि हाम्रो केमिकलहरू जुन चाहिँ ल्याबमा उत्पादन गर्छौँ तिनीहरूले पनि बिरुवाको वृद्धि विकासमा परिवर्तन गर्छ। त्यो हर्मोनले पनि बिरुवाहरूको वृद्धि विकासमा फल पकाउने कुरा होस् अथवा फुल झार्ने कुरा होस् अथवा तपाईँहरूको झारपात मार्ने कुरा होस्, तिनीहरू केमिकल जुन छन् हाम्रो ल्याबमा उत्पादन गरेकाले पनि यिनीहरूले बिरुवाहरूलाई नियन्त्रण गर्छन्, चेन्जेस ल्याउँछ। तर यो फाइटो हर्मोनले पनि चेन्जेस ल्याउँछ। तर बुझ्न पर्ने कुरा यति मात्र हो कि फाइटो हर्मोन चाहिँ बिरुवामै, प्लान्ट बडीमै उत्पादन हुन्छ। जस्तो कि अक्जिन होइन, अक्जिन के भनिन्छ, यो अक्जिनको बिरुवाको सबैभन्दा टिपमा, सबैभन्दा माथिको एपिकल पार्टमा, सबैभन्दा टपमा चाहिँ सबैभन्दा टुप्पोमा अक्जिन चाहिँ बिरुवाको टुप्पोमा जेनेरेट हुन्छ र जराहरूको टुप्पोमा पनि हुन्छ भन्ने कुरा हामीले पढ्दै आइरहेका छौँ। जराहरूको टिपमा र बिरुवाको टिपमा चाहिँ हजुरहरूको अक्जिन रिलिज हुन्छ, अक्जिन उत्पादन हुन्छ भन्ने कुरा पढेको छौँ हो। त्यसै गरेर प्लान्ट ग्रोथ रेगुलेटर चाहिँ यो phyto hormone plant growth regulator अन्तर्गत पनि पर्न सक्यो होइन, तर यिनीहरू केमिकली सिन्थेटिकवाला पनि पर्न सक्ने भए। यति चाहिँ तपाईँहरू क्लियर हुनुहोला, अरू केही पनि छैन। यति फेरि लास्ट भने प्लान्ट ग्रोथ रेगुलेटर बिरुवामा उत्पादन भएको पनि हुनसक्छ अथवा सिन्थेटिक हामीले मान्छेहरूले ल्याबमा उत्पादन पनि गरेको हुन सक्छन्। तर फाइटो हर्मोन भनेको त्यस्ता किसिमका ग्रोथ रेगुलेटरहरू हुन्, त्यस्ता किसिमका प्लान्ट हर्मोनहरू हुन् जुन चाहिँ बिरुवामा नै उत्पादन हुन्छ है। यसपछि अब प्लान्ट ग्रोथ रेगुलेटर्सहरूमा कस्ता कस्ता छन् त? मेनली तपाईँहरूको चारवटा प्लान्ट ग्रोथ रेगुलेटर पर्छ हामीले। अक्जिन, जिए भनेको जिब्रेलिक एसिड, साइटोकाइनिन, यो साइटोकाइनिनलाई काइनेटिन पनि भन्छौँ हामीले, र इथाइलिन। इथाइलिन यो जति पनि चारवटा छन्, अक्जिन, साइटोकाइनिन, जिब्रेलिक एसिड र इथाइलिन, यिनीहरू चाहिँ प्लान्ट ग्रोथ रेगुलेटर्स हुन् भने हजुरहरूको यहाँनिर एबिए भनेर यहाँनिर अलिक ब्ल्याक व्हाइटमा देखेको छ। यो एबिएलाई चाहिँ हामीले प्लान्ट ग्रोथ रेगुलेटर भन्दा पनि यसले हामीले प्लान्ट ग्रोथ इन्हिबिटर भनेर भन्ने गर्छौँ है। बुझ्नुभयो? यी चारवटालाई हामीले प्लान्ट ग्रोथ रेगुलेटर भन्छौँ भने अक्जिन, जिब्रेलिक एसिड, साइटोकाइनिन र इथाइलिनलाई प्लान्ट ग्रोथ रेगुलेटर भन्छौँ भने एबिएलाई प्लान्ट ग्रोथ इन्हिबिटर भन्छौँ। इन्हिबिट भनेको वृद्धि विकासलाई रोक्ने, त्यसलाई चाहिँ रोकावटमा ल्याइदिने, कुनै पनि एक्सनलाई, बिरुवाको क्रियाकलापलाई रोकावट ल्याइदिन्छ भने त्यस्तो किसिमको कुरालाई इन्हिबिटर भन्छौँ। रेगुलेटर भनेको तिनीहरूलाई प्रोत्साहन गर्छ, उनीहरूको सहयोग गर्छ, वृद्धि विकासमा सहयोग गर्छ भने रेगुलेटर भन्ने। तर वृद्धि विकासमा गिरावट ल्याइदिन्छ होइन, अवरोध बाधा अर्चना ल्याइदिन्छ भने त्यसलाई चाहिँ हामीले इन्हिबिटर भन्ने। त्यही भएर प्लान्ट ग्रोथ रेगुलेटर भनेको यी चारवटा र प्लान्ट ग्रोथ रेगुलेटर भनेको चारवटा रह्यो भने प्लान्ट ग्रोथ इन्हिबिटर भनेको एबिए। एबिए को फुल फर्म हो एब्सिसिक एसिड है। एबिए को फुल फर्म हो एब्सिसिक एसिड। हजुरहरूले यो कुरा चाहिँ जानिराख्नु होला। अब हामीले चाहिँ तपाईँहरूलाई लोकसेवाले बारम्बार सोधिराख्ने प्रश्न के छ भन्दाखेरि तलका मध्ये कुन चाहिँ रुटिङ हर्मोन हो भनेर सोध्छ। अप्सन नम्बर एमा अक्जिन, अप्सन नम्बर बीमा जिब्रेलिक एसिड, अप्सन नम्बर सीमा साइटोकाइनिन, अप्सन नम्बर डीमा इथाइलिन। के भन्नुहुन्छ? अक्जिन, जिब्रेलिक एसिड, साइटोकाइनिन र इथाइलिन मध्ये कुन चाहिँ प्लान्टको हामीले रुटिङको रूपमा, रुटिङ हर्मोनको रूपमा युज गर्न सक्छौँ? अक्जिन, जिब्रेलिक एसिड, साइटोकाइनिन र इथाइलिन। ल भन्नुहोस् त सर म्याडम, रुटिङ हर्मोन भनेर कुनलाई चिनिन्छ भनेर हजुरहरूलाई सोधिरहेको हुन्छ, जसमध्ये हजुरहरूलाई चारवटा अप्सन दिन्छ।
फर्स्टमा अक्जिन राखेँ। जानुका म्याडमले अक्जिन भन्नुभएको छ। यो एकदमै इजी प्रश्न हो, यसको उत्तर अक्जिन नै हो है। एकदमै इजी प्रश्न छ। अक्जिन रुटिङ हर्मोन भनेर चिन्छौ भने जिब्रेलिक एसिड भनेको कस्तो किसिमको हर्मोन हो? ल सर म्याडम हजुरहरूलाई के थाहा छ? पहिला हजुरहरूको भ्यू बुझौँ अनि त्यसपछि अगाडि बढौँला। जिब्रेलिक एसिडले के काम गर्छ ल भन्नुहोस् त sir madam? Auxin rooting hormone हो भने जिब्रेलिक एसिडको मुख्य काम के हो? यसलाई के कस्तो किसिमको हर्मोन भनिन्छ? त्यतातिर पनि जाउँ। हाम्रो जानुका म्याडम, अङ्कित सर, जानु म्याडम, विमल सरले चाहिँ अक्जिनलाई रुटिङ हर्मोन भनेर भन्नुभएको छ भने अब जिब्रेलिक एसिड चाहिँ हजुरहरूको मेनली डोर्मेन्सी ब्रेक गर्नको लागि प्रयोग गरिन्छ। बिरुवाको जुन सुसुप्त अवस्था, बिरुवा भन्दा पनि बिउको जुन सुसुप्त अवस्था छ त्यो सुसुप्त अवस्था भनेको डोर्मेन्सी हो। जति बेला सुइटेबल फेभरेबल क्लाइमेट, एकदम बिउ उम्रनको लागि, जर्मिनेट हुनको लागि सुहाउँदो हावापानी वातावरण हुँदा पनि बिउ उम्रिन सक्दैन, जर्मिनेट हुन सक्दैन भने त्यस्तो अवस्थालाई हामीले डोर्मेन्सी भन्छौँ। जति बेला सुइटेबल क्लाइमेटिक कन्डिसन पाउँदा पनि बिउ चाहिँ उम्रन सक्दैन हो, त्यस्तो उम्रिन नसकेको अवस्थामा त्यस्ता किसिमका बिउहरूलाई त्यो डोर्मेन्सी सुसुप्त अवस्थालाई ब्रेक गर्नको लागि, निष्क्रिय पार्नको लागि हामीले जिब्रेलिक एसिड भन्ने हर्मोन चाहिँ युज गर्न सक्छौँ। यो हर्मोनले हजुरहरूको के गर्छ त डोर्मेन्सी सुसुप्त अवस्थालाई ब्रेक गर्छ। मोस्ट इम्पोर्टेन्ट जुन छ त्यो चाहिँ मैले भनिरहेको छु। अर्को छ हजुरहरूको साइटोकाइनिन। यो साइटोकाइनिनलाई हामीले कुन हर्मोन भनेर चिन्न सक्छौँ सर म्याडम? ल हजुरहरूको उत्तर हेर्न चाहेँ मैले। जानुका म्याडमले यहाँ विमल म्याडम, विमल सरले चाहिँ जिब्रेलिक एसिड भन्नुभएको छ जर्मिनेसन। जानुका म्याडमले, जानु म्याडमले काण्डहरू वृद्धि विकास गर्छ। एकदमै राम्रो जानु म्याडम। जिब्रेलिक एसिडले काण्डहरूलाई चाहिँ वृद्धि विकास गर्छ, एकदमै राम्रो। अनि त्यसपछि साइटोकाइनिनलाई हजुरहरूको के भन्न सक्नुहुन्छ भन्दाखेरि के कुन हर्मोन भन्नुहुन्छ? सुटिङ हर्मोन पनि भन्न सक्नुहुन्छ, बुझ्नुभयो? सुटिङ हर्मोन पनि भन्न सक्नुहुन्छ। यसले चाहिँ काण्डको वृद्धि विकास गर्ने काम गर्छ। हजुरको एब्सिसिक एसिडलाई रुटिङ हर्मोन भनिन्छ, यसले रुट निकाल्ने काम गर्छ। साइटोकाइनिनलाई चाहिँ सुटिङ हर्मोन भनिन्छ। यसले के गर्ने काम गर्छ त? टिस्यु कल्चरमा मेनली अक्जिन र साइटोकाइनिनको बराबर रेसियो प्रयोग गर्यो भनेपछि त्यति बेला रुट भनेको जरा, सुट भनेको काण्ड दुवै चाहिँ टिस्यु कल्चरका ती बिरुवाहरूमा चाहिँ आउँछन्। त्यही भएर टिस्यु कल्चरमा हामीले बराबर मात्रामा अक्जिन र साइटोकाइनिन युज गर्यो भने जरा र काण्ड बराबर मात्रामा आउँछ। टिस्यु कल्चरमा मेनली अक्जिन साइटोकाइनिन चाहिँ यी दुईवटा हर्मोन चाहिँ हामीले युज गर्छौँ। अर्को रह्यो इथाइलिन। इथाइलिन भनेको त सबैलाई नै थाहा छ होइन, एकदमै गाउँघरमा पनि प्रयोग गर्ने हर्मोन, गाउँघरमा पनि सजिलै प्रयोग गर्ने हर्मोन चाहिँ इथाइलिन हो। केमा युज गरिन्छ ल भन्नुहोस्? अक्जिन, जिब्रेलिक एसिड, साइटोकाइनिन गाउँघरमा प्रयोग नगरे पनि इथाइलिन चाहिँ प्रत्येक किसानको घरमा मलाई जहाँसम्म लाग्छ प्रत्येक किसानले चाहिँ इथाइलिन प्रयोग गर्नुहुन्छ। र त्यो केमा प्रयोग हुन्छ ल भन्नुहोस् त सर म्याडम, त्यो इथाइलिन केमा प्रयोग हुन्छ? मैले हजुरहरूको म्यासेज हेर्दैछु। राइपेनिङमा भन्नुभएको छ जानुका म्याडमले सबैभन्दा फर्स्टमा। अरू सर म्याडमहरू कता हुनुहुन्छ? लेख्न पर्यो है, लेख्नुभयो भने लेखेको कुरा चाहिँ हजुरहरूलाई सधैँभरि याद भइरहन्छ। त्यसै गरेर विमल सरले बनानामा घरमा युज गर्नु भएको रहेछ, बनाना पकाउनको लागि, केरा पकाउन पुष्पा म्याडमले भन्नुभयो, अङ्कित सरले राइपेनिङ, जानु म्याडमले बनानामा युज गर्नुभएको रहेछ केरा पकाउनको लागि प्रयोग भनेर। लोकसेवा सर म्याडमको हुनुहुन्छ, सिधै हाम्रो लोकसेवा नै आउनु भएको छ मानवी एजुकेसन इन्स्टिच्युटमा। लोकसेवा नै आउनु भनेको हाम्रो लागि त ठुलो कुरो हो होइन। हामी लोकसेवामा जान खोज्छौँ तर लोकसेवा नै हामी समक्ष आउनु भएको छ भने यो भनेको त हाम्रो लागि गौरवमय कुरा हो। लोकसेवा सर म्याडमको हुनुहुन्छ, हजुरलाई धेरै धेरै स्वागत छ। फल पकाउने एकदमै, केरा पकाउने एकदमै। इथाइलिन भनेको राइपेनिङ हर्मोन है, इथाइलिन भनेको राइपेनिङ हर्मोन फल पकाउनुको लागि प्रयोग गरिन्छ भन्ने कुरा बुझ्न पर्यो। अब त्यसपछि अब हामी सरसर्ती जान्छौँ। प्लान्ट ग्रोथ रेगुलेटर भनेको जसले चाहिँ बिरुवाको वृद्धि विकासमा परिवर्तन ल्याइदिन्छ, उत्पादन वृद्धि विकासहरूमा असर देखाउँछ भने त्यस्ता किसिमका हर्मोनहरूलाई चाहिँ हामीले ग्रोथ रेगुलेटर भन्छौँ। जस्तो कि हजुरहरूको छ फर्स्टमा अक्जिन, फर्स्टमा के छ हाम्रो अक्जिन छ। यो अक्जिनलाई हामीले रुटिङ हर्मोन भन्छौँ। अब यसले के गर्छ त, यसको कामहरू सेल इलङ्गेसन भन्ने कुरा छ, सेल इलङ्गेसनमा यसले हेल्प गर्ने भयो होइन।
अनि त्यसै गरेर रुट इनिसिएसन, जरा निकाल्नमा यसको सबैभन्दा महत्त्वपूर्ण योगदान भनेको अक्जिनको छ र फ्रुट डेभलपमेन्ट, फललाई पनि डेभलप गर्नको लागि अक्जिनको काम छ। हजुरहरूलाई यसैमा अर्को के भने भन्दाखेरि अक्जिनको अर्को रोल के हुन्छ भन्दाखेरि जुन पोलिनेसन हुन्छ नि, पोलिनेसन भएर फ्रुट सेट हुनका लागि पनि त्यहाँनिर चाहिँ अक्जिनको आवश्यक पर्छ, फ्रुट सेट हुनका लागि पनि भन्ने कुरा छ कि। त्यही भएर अक्जिन तपाईँहरूको जुन बोटहरूमा फल झर्ने समस्या छ, सानो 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 चिचिलामै फलहरू झर्छ होइन, सानो सानो पिनेट साइजमै फलहरू झर्छ भनेपछि तपाईँहरूले के रिकमेन्ड गर्नुहुन्छ त? अक्जिन स्प्रे गर्नुहोस्, तपाईँहरूको फ्रुट ड्रप हुने जुन फल झर्ने समस्या छ त्यो नियन्त्रण हुन सक्छ भन्ने कुरा पनि राख्न सक्नुहुन्छ होइन। अब हर्टिकल्चरमा हामीले के के युज गर्छौँ त अक्जिनको? ल हेर्नुहोस् त, रुटिङ हर्मोन हामीले हो यो अक्जिन भनेको रुटिङ हर्मोन हो र हाम्रो कटिङबाटै बिरुवाहरू प्रसारण गर्दैछौँ भने अक्जिन लाएर अक्जिनमा चोपल्दै अथवा अक्जिनको सोलुसनमा चोपल्दै अक्जिन लाएर हामीले के गर्न सक्छौँ त? जरा त्यो कटिङमा निकालेर प्रसारण गर्न सक्छौँ होइन। अक्जिन लायो भने त्यो काटेको ठाउँबाट सजिलै जरा आउँछ। र हजुरहरूलाई सबैभन्दा एउटा इम्पोर्टेन्ट क्वेसन सोधेँ, तलका मध्ये कुन अक्जिन सबैभन्दा बढी रुटिङको लागि सबैभन्दा प्रभावकारी मानिन्छ भनेर क्वेसन सोधेँ। एनएए, एमा एनएए, बीमा आइएए, सीमा आइबिए र डीमा 2,4-D, 2,4-D। ल भन्नुहोस् त, यी चारवटा अक्जिन मध्ये सबैभन्दा राम्रो रुटिङको लागि सबैभन्दा राम्रो कुन अक्जिनको प्रकार हो? कुन अक्जिन चाहिँ रुटिङको लागि सबैभन्दा राम्रो बेस्ट भनेर मानिन्छ त? रुटिङ गराउन छ, हामीसँग यी चारवटा अक्जिनको प्रकारहरू उपलब्ध छ भने सबैभन्दा राम्रो बेस्ट अक्जिनको प्रकार कुन होला? रुटिङ गराउन छ भने कुन प्रयोग गर्ने, सबैभन्दा राम्रो कुन हो भन्ने प्रश्न तपाईँलाई आइरहेको प्रश्न हो है। यो आइरहेको प्रश्न हो। जानु म्याडमले एनएए भन्नुभएको छ, सिमाना म्याडमले पनि एनएए हो कि भनेर भन्नुभएको छ। अरू सर म्याडम खै त अलि फास्ट लेख्न पर्यो है। जानु म्याडमले एनएए नै भन्नुभएको छ, दुई पटक भन्नुभयो। अनि पिङ्की म्याडमले 2,4-D भनेर भन्नुभएको छ, सुषमा बुढा म्याडमले आइबिए भनेर भन्नुभएको छ, कमला म्याडमले आइबिए भनेर भन्नुभएको छ र लोकसेवाले चाहिँ एनएए भनेर भन्नुभएको छ। अरू सर म्याडम हजुरहरूले यसो सक्रिय पार्टिसिपेसन चाहिँ जनाइदिनु होला। अङ्की सरले एनएए भनेर भन्नुभयो, अरू रेणु म्याडमले आइबिए। अनि हजुरहरूले सेयर पनि गरिदिनु होला है। हजुरहरूबाट पेज को कोले सेयर गर्नुभयो, यहाँनिर थुप्रैजना सर म्याडमहरू हुनुहुन्छ, हजुरहरूबाट यसो सेयरिङ गर्ने काम पनि गरिदिनु होला है। हामी एकदमै हजुरहरूसँग आशावादी छौँ। हजुरहरूले सेयर गर्ने जति पनि हुनुहुन्छ, हाम्रो भिडियो सेयर गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब अरू कुन कुन हुनुहुन्छ सेयर गर्न सोच्नु भएको सर म्याडमहरूलाई पनि पहिले नै अग्रिम धन्यवाद दिएँ मैले। यसो सेयर गरेर, सेयरिङ is caring के होइन, हजुरहरू पनि हामीलाई सेयर गरिदिनु, हाम्रो कुरा सेयर गरिदिनुहोस्, हाम्रो कुरा हामी हजुरहरूलाई सेयर गर्छौँ। अब त्यसपछि यसको लागि सबैभन्दा आइबिए है, रुटिङको लागि सबैभन्दा बेस्ट अक्जिन कुन हो भनेपछि हजुरहरूले त्यति बेला टिक लाउनु पर्छ आइबिएमा। तपाईँहरूलाई एउटा प्रश्न कसरी आएको थियो थाहा छ? मैले यहाँनिर टाइप गर्छु है। हजुरहरूको अलि एक वर्ष अगाडितिर होला, मैले एउटा नयाँ स्लाइडमा मैले यहाँ देखाउँछु है। हजुरहरूको प्रश्न कसरी आएको थियो भन्दा हेर्नुहोस् है, हजुरहरूलाई आएको प्रश्न मैले देखाउन गइरहेको छु। यो चाहिँ आएको प्रश्न हो। तलका मध्ये रुटिङ हर्मोन कुन हो? कुन रुटिङ हर्मोन हो है? तलका मध्ये कुन जरा निकाल्नको लागि लेखौँ न, बिरुवा प्रसारणमा जरा निकाल्नको लागि प्रयोग गरिन्छ भनेर हजुरहरूको सोधेको प्रश्न है, प्रयोग गरिन्छ। अप्सन नम्बर एमा आइएए, अप्सन नम्बर बीमा हजुरको एनएए, अप्सन नम्बर सीमा 2,4-D, सीमा 2,4-D र हजुरहरूको अप्सन नम्बर डीमा अक्जिन। यस्तै प्रश्न आएको थियो, यस्तै प्रकृतिको प्रश्न आएको थियो है। अब यस्तो अवस्थामा हजुरहरूले केमा टिक लाउनुहुन्छ ल भन्नुहोस् त? यो अलि एक वर्ष अगाडितिर आएको प्रश्न हो जहाँसम्म मलाई लाग्छ। ल भन्नुहोस् त सर म्याडम, यस्तो अवस्थामा हजुरहरूले केमा टिक लाउनुहुन्छ? यो चाहिँ अगाडि आएको प्रश्न हजुरहरूको। ल हेर्नुहोस् त प्रश्न कसरी आउँछ। एनएए भनेर भन्नुभएको छ। ल सर म्याडम भन्नुहोस् त, क्वेसनको उत्तर दिनुहोस्। तलका मध्ये कुन बिरुवा प्रसारणमा, तलका मध्ये बिरुवा प्रसारणमा लेख्न पर्थ्यो क्वेसन, अब जस्तो भयो भने हजुरहरू बुझिदिनुहोस् है। जरा निकाल्नका लागि प्रयोग गरिन्छ भनेर यस्तो प्रश्नमा हजुरहरूको उत्तर के हुन्छ ल भन्नुहोस् त। हजुरहरूको मेसेज आउँदैछ, मैले हेरिरहेको छु। जानु म्याडमले एनएए भनेर भन्नुभएको छ। खत्री जानुका म्याडमले एनएए भनेर भन्नुभएको छ। यो क्यापिटल ए हुन्छ है। हजुरहरूको उत्तर हेरेँ मैले। अनि खत्री नवराज सरले डी भनेर राख्नुभयो। यसु म्याडमले चाहिँ डी भन्नुभएको छ, डीमा अक्जिन रहेछ। रेणुका म्याडमले NAA naphthalene acetic acid indole 3 butyric acid IBA होइन, के के हो हजुरहरू फुल फर्म पनि जान्नुपर्छ है। अक्जिन भनेर अर्चना म्याडमले, अङ्कित सरले एनएए, कल्पना म्याडमले अक्जिन भनेर भन्नुभएको छ। हो यस्तो बेला हजुरहरू चाहिँ जान्नुपर्छ, प्रश्नले के सोधेको छ बुझ्न पर्यो अनि हजुरहरूले उत्तर टिक लाउन, ठिक उत्तर चाहिँ टिक लाउन पर्यो है। अब बिरुवाको रुटिङ हर्मोन कुन हो? रुटिङ हर्मोनको रूपमा तलका मध्ये कुन हर्मोनलाई प्रयोग गरिन्छ भनेर सोधेको बेला हजुरहरूले केमा टिक लाउन पर्यो? चिना म्याडमले बी भन्नुभएको छ, पिङ्की म्याडमले एनए, कल्पना म्याडमले अक्जिन, उर्वशी बोहरा म्याडमले डी भन्नुभएको छ, सुषमा म्याडमले अक्जिन भनेर भन्नुभएको छ। हजुरहरूको धमाधम उत्तरहरू आइरहेको छ। मुस्कान ठकुरी म्याडमले एनए भनेर भन्नुभएको छ। मुस्कान म्याडम हजुरले एउटा सेयर गरिदिनु होला है। उर्वशी म्याडम, चिना म्याडम एउटा एउटा हाम्रो लाइभ सेयर गरिदिनु होला है। हजुरहरूको पेजमा, प्रोफाइलमा, ग्रुपमा के कता कस्तो कस्तो छ सबैले एक एक सेयर पनि गर्दै हामी अगाडि बढ्न पर्छ। यसको सही उत्तर चाहिँ अक्जिन हुन्छ है। किन अक्जिन हुन्छ भन्दाखेरि ल हेर्नुहोस् त, रुटिङ हर्मोन भनेर हामीले अगाडि नै पढिसकेको छौँ, अक्जिनलाई रुटिङ हर्मोन भनिन्छ। अनि त्यसपछि हजुरहरूको यो जति पनि आइएए, एनएए, 2,4-D यिनीहरू सबै अक्जिनको प्रकार हुन् भनिसकेपछि यिनीहरू पनि के अन्तर्गत पर्छन् त? यो आइए पनि अक्जिन अन्तर्गत पर्छ, अनि एनए पनि अक्जिन अन्तर्गत पर्छ र हजुरको यो 2,4-D पनि अक्जिन अन्तर्गत नै पर्ने भएको हुनाले अब अक्जिनलाई टिक लाग्यो भने यी सबै कुरालाई समेट्ने भयो। त्यही भएर हजुरहरू के बुझ्न पर्यो, यस्तो प्रश्नको बेला जुन मुख्य कुरा छ त्यो मुख्य कुरामा चाहिँ टिक लाउन पर्यो। कहाँ म्याडम हो सर? ए मुस्कान सर हुनुहुँदो रहेछ। ल मुस्कान सर सरी, हजुरले दुईवटा सेयर गर्नुपर्छ है। मुस्कान सरले म्याडम होइन म सर हो भनेर भन्नुभएको छ। सरी सर सरी, मुस्कान भनेको अब केटी हुनुहुन्छ होला भने मैले फोटो देखिनँ अनि सरी है, केही भएन, मिस्टेक गर्न पाइन्छ है। मिस्टेक गर्ने हो, मिस्टेकलाई चाहिँ हामीले करेक्सन पनि गर्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ है। अब जानुका म्याडमले चाहिँ 2,4-D herbicide होइन सर भनेर भन्नुभएको छ। 2,4-D पहिला अक्जिन हो अनि मात्र हर्बिसाइड हो है। 2,4-Dको कुरा गर्नुपर्दा यो अक्जिन नै हो। थोरै परिमाणमा प्रयोग गर्यो भने प्लान्ट ग्रोथ रेगुलेटर, धेरै परिमाणमा प्रयोग गर्यो भने विडिसाइड। ठिक छ सर म्याडम? यदि हामीले अक्जिनलाई यो 2,4-Dलाई थोरै परिमाणमा प्रयोग गर्छौँ भने बिरुवाको वृद्धिवर्धक हर्मोन भनेर बुझ्न पर्यो। धेरै परिमाणमा प्रयोग गर्यो भने यसले विडहरूलाई कन्ट्रोल गर्ने काम गर्छ, झारपातहरूलाई मार्ने काम गर्छ। त्यो पनि कस्तो किसिमको झारपातलाई मार्छ ल भन्नुहोस् त? 2,4-D कस्तो किसिमको झारपातलाई नियन्त्रण गर्नको लागि, मार्नको लागि हर्बिसाइड अथवा विडिसाइडको रूपमा प्रयोग गर्न सकिन्छ? ल उत्तर दिनुहोस्। लोकसेवा सर एकदमै हाँस्नु भएको छ, कहाँ म्याडम हो र सर भनेर लेख्नु भएको छ हाम्रो मुस्कान सरले। लोकसेवा आयोग चाहिँ मजासँग आँसु निकालेर हाँसिदिनु भएको छ। हाँस्न पनि पाउनुहुन्छ, रमाइलो पनि गर्न पाउनुहुन्छ हजुरहरू। हामी हाँस्दै रमाइलो गर्दै अगाडि बढ्छौँ। 2,4-D भनेको हजुरहरूको उत्तर चौडा भनेर यसो म्याडमले, एकदमै उत्कृष्ट। सबैभन्दा अगाडि यसु म्याडमले भन्नुभयो ब्रोड लिफ भनेर, जानुका म्याडम, सुषमा म्याडमले ब्रोड लिफ भनेर भन्नुभएको छ, एकदमै उत्कृष्ट। हजुरहरूले बुझ्न पर्यो कि हाम्रो जति पनि ब्रोड लिफ भनेको चौडा पातहरूलाई नियन्त्रण गर्नको लागि 2,4-D प्रयोग गरिन्छ भने अब यो कस्तो किसिमको बारीमा प्रयोग गर्ने त भन्दाखेरि जहाँ चाहिँ ग्रामिनी फ्यामिली अथवा घाँसी परिवार, धान, गहुँ, मकै, कोदो होइन, यस्तो किसिमका पोएसी फ्यामिली अथवा साँगुरो पात भएका बिरुवाहरू, अन्नबालीहरू लगाएको छौँ भने त्यस्तो किसिममा चौडा पातहरू आए, चौडा पातहरू झारहरू आए, तिनीहरूलाई नियन्त्रण गर्न पर्यो भने हजुरहरूले 2,4-D प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ चौडा पातलाई नियन्त्रण गर्छ। फेरि चौडा पात लगाएको बेला हजुरहरू के हुनसक्छ, तरकारीहरू, अन्य कुनै तरकारीहरू होइन, अनि त्यसै गरेर बदामहरू लगाएको, सिमी लगाएको ठाउँमा तपाईँहरूले अब अरू चौडा पातको झारपातहरू आए, अब मैले चाहिँ यो 2,4-D हालेर झारपात नियन्त्रण गर्छु भन्ने सोच्नुहुन्छ भने तपाईँको त्यो सोचले के हुन्छ, तपाईँले 2,4-D सिमी लगाएको ठाउँमा, अनि त्यसै गरेर मुला लगाएको ठाउँमा लगायत अन्य चौडापात भएको बालीहरू लगाएको ठाउँमा प्रयोग गर्नुभयो भने त्यो 2,4-Dले तपाईँको झार मात्र होइन, चौडापातको झार मात्र होइन, तपाईँहरूको चौडापात जुन लगाएको बालीहरू छ, अन्नहरू छ, त्यसलाई पनि मारिदिने काम गर्छ। त्यही भएर होसियारीपूर्वक मात्र हाम्रो हजुरहरूको यो के भन्छ अरे यसलाई, हर्बिसाइड, विडिसाइडहरूलाई चाहिँ प्रयोग गर्न पर्छ। यी कुराहरू चाहिँ बुझ्न पर्यो है। त्यही भएर यो समग्रमा यो हाम्रो उत्तर लाउँदाखेरि केमा लायौँ? ब्रोडलिफ हर्बिसाइड, एकदमै ब्रोडलिफ चौडा पातलाई मार्न छ भने 2,4-D प्रयोग गरिन्छ। यो अक्जिनकै प्रकार हो, तर हर्बिसाइडको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ बुझ्नु होला। तपाईँले सोधिन सक्छ अर्को प्रश्न, तलका मध्ये कुन हर्बिसाइड हर्मोन बेस्ड हर्बिसाइड हो? बिरुवा वर्धक जुन रसायन छ, कुन चाहिँ रसायन बिरुवा वर्धक हर्मोन हर्बिसाइडको रूपमा प्रयोग गरिन्छ भनेर तपाईँलाई यी अप्सन चाहिँ दिन सक्छ। त्यतिखेर 2,4-Dमा टिक लाउन पर्यो है। यसरी पनि प्रश्न सोध्न सक्छ हजुरहरूलाई। ठिक छ सर म्याडम, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त, उत्तर पनि दिनुहोस् है। क्लास कस्तो लागिरहेछ हजुरहरू, कुन कुन ठाउँ कहाँ कहाँदेखि आउनु भएको छ, हजुरहरूलाई क्लास मन परेको छ कि छैन, म्यासेज लेख्नुहोस् त। हजुरहरूलाई क्लास कस्तो लागिरहेछ, बुझ्नु भएको छ कि छैन, हजुरहरूको म्यासेज हेर्न चाहे मैले। हजुरहरू यति धेरैजना हुनुहुन्छ, 15-20वटा सेयर मैले आफै गरेको छु, अनि हजुरहरूबाट जम्मा बाँकी भनेको 43 सेयर रहेछ, टोटल 43 सेयर भएको छ। हजुरहरूबाट लोभ गर्नुभयो है, यो सेयर गर्नमा नहिचकिचाइदिनुहोस् न सर म्याडमहरू। हजुरहरूबाट चाहने हामीले एउटा सेयर हो, हामीले हजुरहरूलाई क्लास दिन्छौँ। यति भए त यो त राम्रो अफर हो नि है। यसो सेयरिङ पनि गरिदिनुहोस् न सर म्याडमहरू। 43 सेयर छ, ल झ्याप्पो 50 सेयर पुर्याइदिनुहोस् त सर म्याडम। 43 सेयर देखेँ मैले, हजुरहरू यो 50 सेयर चाहिँ पुर्याउनु पर्यो है। अझै पनि 43 छ, ल झ्याप झ्याप सेयर गरेर 50 सेयर पुर्याइदिनुहोस् त सर म्याडमहरू। अनि त्यसपछि हजुरहरूलाई मैले सोध्न चाहे, अगाडि बढौँ है। हजुरहरू म सुर्खेत सिमताबाट भनेर भन्नुभएको छ। यहाँनिर चाहिँ जानु म्याडमले चाहिँ बुझ्दैछु सर भनेर भन्नुभएको छ। अनि त्यसपछि हाम्रो मुस्कान ठकुरी सरले, उहाँ चाहिँ म्याडम होइन है, अघि झुकेर म्याडम भनेको थिएँ, तर हाम्रो मुस्कान सरले एकदम राम्रो छ भनेर भन्नुभयो। लोकसेवा सरले हुनुहुन्छ अथवा म्याडम हुनुहुन्छ, बुझिएको छ सर भनेर भन्नुभएको छ। मुस्कान सर चाहिँ सुर्खेतदेखि हुनुहुँदो रहेछ, हाम्रो कर्णाली प्रदेशको राजधानी। भेटौँला हजुरहरूसँग है। अनि त्यसपछि जानु म्याडमले सेयर गरिसकेँ मैले त भनेर भन्नुभएको छ। धन्यवाद म्याडम। म सुर्खेतबाट सर, क्लास एकदमै राम्रो छ भनेर लोकसेवा सरले पनि भन्नुभएको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। क्लास मन पराइदिनु भएको छ भने यो हाम्रो लागि एकदमै राम्रो कुरा हो र हजुरहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाह्यौँ हामीले। अब त्यसपछि हामी अगाडि बढौँ। अनि यही सन्दर्भमा हजुरहरूलाई अर्को के भन्न चाहे भन्दाखेरि हाम्रो चाहिँ कृषि चौथो, पाँचौँ र अधिकृत सातौँ सबैको कक्षाहरू हामीले धमाधम सञ्चालन गरिरहेका छौँ। हामीसँग 8-9 जना सर म्याडमहरू हुनुहुन्छ हाम्रो टिममा। सर म्याडमहरूबाट हाम्रो टिमबाट हजुरहरूलाई राम्रैसँग क्लासहरू दिइरहेका छौँ र हामी भर्खरै खोले तापनि हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटमा एकदमै धेरै अनुभवी सर म्याडमहरू हुनुहुन्छ र उहाँहरूले धेरै अगाडिदेखि पढ्दै पढाउँदै आउनु भएको छ र हजुरहरूलाई हाम्रो टिमले धेरै एक्सपिरियन्स, आफ्नो अनुभवहरू पनि हजुरहरूलाई सेयर गर्नुहुन्छ, हजुरहरूलाई धेरै फाइदा पनि हुन्छ। हाम्रो क्लासमा हजुरहरूलाई हामीले हजुरहरूलाई कण्ठ पार्ने कोर्स भ्याउने जसरी भन्दा पनि हजुरहरूलाई स्मरण हुने तरिकाले लामो समयसम्म कसरी याद गर्न सक्नुहुन्छ, लामो समयसम्म हजुरहरूलाई कसरी त्यो कुराहरू बिर्सिनुहुन्न र हजुरहरूले इक्जाममा कसरी क्र्याक गर्न सक्नुहुन्छ भन्ने हिसाबले पास्ट क्वेसन के के आएका थिए, कसरी आउँछन्, फर्स्ट पेपर कसरी डिल गर्ने, सेकेन्ड पेपर कसरी डिल गर्ने जस्ता यावत कुराहरू हामीले हजुरहरूलाई सिकाउँदै आइरहेका छौँ। अनि त्यसपछि हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको अर्को विशेषता के छ भन्दाखेरि हजुरहरू हाम्रो मानवीमा एकपटक भर्ना गर्नुभयो भने पछि पछि फेरि हजुरहरू 3 महिना 4 महिनापछि ल तपाईँको कोर्स सक्यो रिन्यू गर्न पर्यो भन्ने सिस्टम छैन हाम्रोमा। हाम्रोमा हजुरहरू एकपटक भर्ना गर्नुभयो भने हजुरहरूको हातमा नियुक्ति पत्र नआउँदासम्म हजुरहरूले एक्स्ट्रा फी एक पैसा पनि तिर्न पर्दैन। हजुरहरूको नियुक्ति पत्र ननिकाल्दासम्म हामीले हजुरहरूलाई सहजीकरण गरिरहन्छौँ है, बुझ्नुभयो? त्यही भएर हजुरहरूलाई लोकसेवा तयारी गर्न चाहनुहुन्छ, कृषि चौथो, पाँचौँ अथवा अधिकृत सातौँको कक्षा लिन चाहनुहुन्छ भने हाम्रोमा धमाधम कक्षाहरू सञ्चालन भइरहेका छन्। यो चाहिँ हजुरहरूको चाहिँ ग्यारेन्टी हो है। हजुरहरूको चाहिँ कुनै पनि अरूको त मलाई थाहा भएन, तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि एकपटक भर्ना गर्नुभयो भने हजुरहरूको रिन्यू भनेर हामी हजुरहरूबाट पैसा असुल्ने काम चाहिँ गर्दैनौँ। मानवीयबाट त्यो काम हुँदैन। एकपटकको भर्ना भनेको हजुरहरू लाइफ टाइमको लागि हाम्रो स्टुडेन्ट हो। हजुरहरूको नियुक्ति पत्र नहुँदासम्म हामीले हजुरहरूलाई सहजीकरण गर्छौँ। लोकसेवा तयारीको लागि हजुरहरूलाई हाम्रो डोर ओपन छ। मानवीमा हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। हामीले पढाउने योभन्दा अझ राम्रो तरिकाले पढाउँछौँ। यो त एउटा नमुना मात्र हो। योभन्दा हाम्रो राम्रो कक्षाहरू सञ्चालन छन्। यो पनि राम्रो छ, नराम्रो छैन। हजुरहरूले मन पराइदिनु भएको छ, भर्खरै हजुरहरूले भन्नुभएको छ बुझेको छ, राम्रो छ भनेर भन्नुभएको छ। हजुरहरू जो कोही इच्छुक हुनुहुन्छ हाम्रो फोन नम्बर रहेको छ 9763251680, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो हाम्रो वाट्सएप नम्बर हो, फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि छोड्न सक्नुहुन्छ। कोही इच्छुक हुनुहुन्छ भने सम्पर्कमा आउनुहोला सर म्याडमहरू है। अनि त्यसपछि अब अगाडि बढौँ। बिपी डाङ्गी छेत्री सर हुनुहुन्छ, हेलो गुरु गुड इभिनिङ भनेर भन्नुभएको छ। गुड इभिनिङ सर, हजुरलाई मानवीमा स्वागत छ। अनि अर्को कुरा पनि के रह्यो भन्दाखेरि हाम्रो मानवीमा जति पनि जोडिनु भएको छ नि सबैजना एकदम सेटिस्फाइड हुनुहुन्छ के, एकदमै सेटिस्फाइड हुनुहुन्छ, एकदमै आनन्द मान्नु भएको छ, राम्रो ठाउँमा जोइन भएछौ भनी सोच्नु भएको छ। विपना म्यामले नि पढाउनुहुन्छ। विपना म्याडम त हाम्रो मानवीको गहना हो, उहाँ त मेन मान्छे नै विपना म्याडम हो है। विपना म्याडम हाम्रो मानवीको गहना हो। हजुरहरू धेरैले रुचाइदिनु भएको म्याडम, हाम्रो अब्बल प्रशिक्षक विपना म्याडम हजुरहरूको त एकदम मानवीमै हुनुहुन्छ नि है। त्यसपछि अगाडि बढौँ। अब हामी चाहिँ अक्जिनमा छौँ। ल हेर्नुहोस् त, अब अक्जिनमा हामी छौँ है। अक्जिनको प्रकारहरू अब हजुरहरूलाई यसरी आर्टिफिसियल र नेचुरल भनेर त्यसरी पढ्न त नपर्ला है, त्यही पनि यहाँनिर हजुरहरूलाई सहज होस् भन्ने हिसाबले कतै तपाईँलाई तलका मध्ये कुन चाहिँ अक्जिन आर्टिफिसियल हो अथवा कुन चाहिँ नेचुरल हो भनेर सोध्यो भने हजुरहरू जान्न पाउनुभयो, यी कुराहरू जान्न सक्नुहुन्छ है। अब कृत्रिम तरिकाले छ भनेपछि त्यसलाई हामीले प्लान्ट ग्रोथ रेगुलेटर भन्यौँ होइन। कृत्रिम तरिकाले हामीले ल हेर्नुहोस् त, यहाँनिर अघि भइसकेको कुरा म फेरि विस्तृतमा उतातिर गइनँ, यति है। अक्जिनको प्रकार आर्टिफिसियल भनेको कृत्रिम, कृत्रिममा के के रहेछ? आइबिए रहेछ, इन्डोल 3 ब्युटारिक एसिड, यो भनेको बेस्ट हर्मोन फर रुटिङ, रुटिङको लागि सबैभन्दा राम्रो अक्जिन कुन हो भनेपछि हजुरहरूले आइबिएमा टिक लाउनु होला। कहिलेकाहीँ तपाईँहरूको यसलाई फुल फर्म पनि सोध्न सक्छ। इन्डोल 3 ब्युटाइरिक एसिड, आइबिएको फुल फर्म के हो भन्दा हजुरहरू इन्डोल 3 ब्युटाइरिक एसिडमा पनि यो चाहिँ जान्न पर्छ है, सोध्न सक्छ। एनएए भनेको छ, यो भनेको नेप्थालिन एसिटिक एसिड। अनि एनपिए छ, नेप्थालिन फ्याथामिक एसिड भनेर छ, नेप्थालिन फ्याथाल्मिक एसिड भनेर छ। यी कुराहरू हजुरहरू के कति हुन्छ हजुरहरू धेरै नजाने पनि आइबिए र एनए चाहिँ जान्नु होला है। अनि त्यसपछि आइपिए छ अर्को इन्डोल 3 पाइरुभेट भनेर छ। यिनीहरू फुल फर्म यिनीहरूको इम्पोर्टेन्ट नभए पनि आइबिए, एनए, एनपिएसम्मको हजुरहरू जान्न सक्नुहुन्छ र यता पनि स्मरण गर्न सक्नुहुन्छ भने यी कुराहरू पनि हजुरहरू याद गर्नुहोला है।
अनि त्यसपछि हजुरहरूको छ नेचुरल, प्राकृतिक रूपमा नै बिरुवाहरूमा उत्पादन हुने जुन अक्जिनहरू छन्, हर्मोनहरू छन्, तिनीहरू चाहिँ पिएए, फिनाइल एसिटिक एसिड, यो चाहिँ नेचुरल प्राकृतिक रूपमा बिरुवामा नै उत्पादन हुन्छ। अर्को छ इन्डोल एसिटल्डिहाइड है, अनि इन्डोल इथानोल, अनि त्यसपछि इन्डोल एसिटिक एसिड। यी कुराहरू हजुरहरू चाहिँ याद गर्नुहोला। यस्ता हर्मोनहरू चाहिँ के रहेछन् त? नेचुरल रहेछन् र यस्ता हर्मोनहरू चाहिँ आर्टिफिसियल रहेछन्। यिनीहरू चाहिँ प्रकृतिमा नै बिरुवाहरूले उत्पादन गर्दो रहेछ भने यिनीहरू चाहिँ सिन्थेटिक, ल्याबमा चाहिँ सिन्थेटिक गरिएको रहेछ, उत्पादन गरिएको रहेछ भन्ने कुरा बुझ्नुहोला। तपाईँलाई सोधिन सक्छ तलका मध्ये कुन हर्मोन नेचुरल हो, बिरुवामै उत्पादन हुन्छ भनेर सोध्यो भने यी मध्येका हर्मोनहरू चाहिँ याद गर्नुहोला है। ठिक छ सर म्याडम, म यसमा धेरै गइनँ, अगाडि बढेँ। हजुरहरूको अनुमति मागे म अगाडि बढ्न। ठिक छ, अगाडि बढ्दा हुन्छ सर म्याडम? के छ, म अगाडि बढ्दा हुन्छ सर म्याडमहरू? हजुरहरू अनुमति दिन पर्यो है। हुन्छ भनेर भन्नुभएको छ अङ्कित सरले, लोकसेवा सरले पनि हुन्छ भन्नुभएको छ भने हामी अगाडि बढौँ। हुन्छ सर भनेर चिना म्याडमले पनि भन्नुभयो। बढौँ सर बढौँ भनेर डाला रोकाए म्याडम हुनुहुन्छ कि सर हुनुहुन्छ? मलाई जहाँसम्म लाग्छ सर हुनुहुन्छ। अगाडि बढ्यौँ है, हामी रोक्ने होइन, अगाडि बढ्ने हो होइन, हामी रोक्दैनौँ, अगाडि बढ्छौँ। यस सर। ल अब अर्को छ जिब्रेलिन्स है। अब हामी जिब्रेलिन्समा जाउँ। हजुरहरूलाई बुझाउन सहज होस्, हजुरहरूलाई क्लियर होस् भन्ने हिसाबले हामी बिस्तारै लगेको छौँ हाम्रो क्लासलाई। हजुरहरूको मेन मोटिभ भनेको हाम्रो कोर्स भ्याउने भन्दा पनि हजुरहरूलाई बिस्तारै जाउँ, धेरै कुरा सिकाउँ र त्यो कुरामा चाहिँ क्लियर बनाऊ भन्ने हाम्रो धारणा हुन्छ। त्यही भएर हाम्रो क्लास बिस्तारै छ, हजुरहरूलाई पूर्ण रूपमा बुझाउँछौँ। कोर्स हाम्रो ऱ्यापिड छ, त बुझ्नुभयो, कोर्स हाम्रो ऱ्यापिड छ तर क्लास चाहिँ बिस्तारै छ। हजुरहरूलाई बुझाउँछौँ, हजुरहरूलाई नबुझाएर अगाडि बढ्दैनौँ है। हामी एकदम ऱ्यापिडले नै अगाडि बढ्छौँ। दिनमा 2-3 वटा क्लास हुन्छ, बिहान भएको थियो, अहिले भयो, कहिलेकाहीँ 3 वटा पनि हुन्छ। अनि त्यसपछि अब जिब्रेलिन्स होइन, जिब्रेलिक एसिड, यो जुन जिए छ यो भनेको जिब्रेलिक एसिड हो। हजुरहरू यसलाई चाहिँ करेक्सन गर्नु होला, जिब्रेलिन्स मात्र छ, अब जिब्रेलिक एसिड भनेर बुझ्नु होला जिए भनेको है। अब यो जिब्रेलिक एसिड भनेको के हो त भन्दाखेरि यो एकदमै तपाईँहरूले बुझ्न पर्ने भनेको यदि तपाईँहरूले यो जिब्रेलिक एसिडलाई क्याबेज भनेको हजुरहरूको बन्दामा प्रयोग गर्नुभयो भने क्याबेज कस्तो हुन्छ ल हेर्नुहोस् त। क्याबेज यो भयो होइन, टक्क यो क्याबेजको हेड भयो होइन, क्याबेजको बल्ब हेड भयो भनौँ, यो पातहरू भयो, यो पातहरू भयो होइन। यदि तपाईँले यो बन्दामा जिब्रेलिक एसिड युज गर्नुभयो भने यो बन्दा कस्तो हुन्छ थाहा छ तपाईँलाई? बन्दा यस्तो हुन्छ, यस्तो भइदिन्छ बन्दा, बुझ्नुभयो? जिब्रेलिक एसिडले होचोलाई अग्लो बनाउने काम गर्छ अथवा स्टिम इलङ्गेसन गर्ने काम गर्छ। काण्डलाई चाहिँ एकदमै तन्काइदिने, लामो ठ्याक्कै यस्तो भइदिन्छ बन्दा। यो के गर्दा हुन्छ त? यदि जिब्रेलिक एसिड तपाईँहरूले बन्दामा प्रयोग गर्नुभयो भने डेली क्लास हुन्छ सर कि टाइम कति हो क्लासको भनेर कुशवाहा सतीश सरले भन्नुभएको छ। हाम्रो क्लास डेली हुन्छ। हाम्रो क्लासको टाइम भनेको बिहान 6 बजेदेखि हुन्छ र बेलुका भनेको 6देखि 7 बजेको रेन्जमा, कहिलेकाहीँ ढिलोमा 7:30 बजे हाम्रो क्लास भइरहेको छ। जुम मार्फत क्लास भएको छ। आज चाहिँ हामीले बिहान पनि लाइभमा थियौँ र अहिले पनि लाइभमा छौँ। हाम्रो क्लास सधैँभरि लाइभमा फेसबुक लाइभ मार्फत जाँदैनौँ, कहिलेकाहीँ मात्र यसरी लाइभमा जान्छौँ। हाम्रो फुल कोर्स लिनको लागि हजुरहरू भर्ना गर्न पर्ने हुन्छ। भर्ना गरेको स्टुडेन्टहरूलाई हामीले फुल कोर्स जुम मार्फत नै गराइरहेका छौँ र हजुरहरू पूर्ण क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ। अनि त्यसै गरेर हाम्रो हरेक नोटहरू के कति छ सबै नोट पाउनुहुन्छ। मात्रै नभएर अरू लोकसेवा सहजीकरणका लागि चाहिने लोकसेवा अध्ययन सामग्रीहरू जे जति छन् हामी हजुरहरूलाई उपलब्ध गराउँछौँ। कुन कुरा कसरी पढ्ने, कुन कुन कुरा कहाँ कहाँ पाउँछ, त्यो सबै हामीले चाहिँ हजुरहरूलाई दिँदै आइरहेका छौँ है सर म्याडमहरू। हजुरहरू कृषि चौथो, पाँचौँ र अधिकृत सातौँको लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो मानवी एजुकेसन इन्स्टिच्युट, हाम्रो फोन नम्बर रहेको छ 9763251680, स्क्रिनमै देखिरहेको छ है यहाँ 9763251680मा हजुरहरू वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ, फेसबुकमा पनि मेसेज छोड्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मानवी एजुकेसन इन्स्टिच्युट नै छ। र हाम्रो फेसबुक अर्को नयाँ ग्रुप पनि बनाएको छौँ भर्खरै, मानवी एजुकेसन इन्स्टिच्युट लोकसेवा प्रिपरेसन क्लास भनेर अर्को ग्रुप छ, त्यसमा पनि हामीले धेरै कुराहरू राखिरहेका छौँ। हाम्रो युट्युब च्यानल पनि छ मानवी एजुकेसन इन्स्टिच्युट भनेर, त्यसमा धेरै कन्टेन्टहरू हजुरहरू पाउन सक्नुहुन्छ, भिजिट गर्नुहोला। र हजुरहरूलाई लोकसेवा सम्बन्धी तयारी गर्दै हुनुहुन्छ, आइडिया चाहिन्छ, सहजीकरण चाहिन्छ, लोकसेवा तयारी गर्दा गर्दा हजुरहरूलाई चाहिँ बोरिङ फिल भइसकेको छ अथवा हजुरहरूलाई एकदमै स्ट्रेस भइसकेको छ, तनाव भइरहेको छ, यत्रो तयारी गरिसके नाम निक्लिँदैन भन्ने तपाईँहरूलाई तनाव व्यवस्थापन गर्न पर्नेछ अथवा ती व्यवस्थापन गर्ने आइडियाहरू चाहिन्छ, कसरी पढ्ने होला, के पढ्ने होला, लेखन सिप कसरी लेख्ने होला जस्ता यावत कुराहरू चाहिन्छ भने हाम्रो अर्को युट्युब च्यानल छ, मैले यहाँ लेखिदिएँ हजुरहरूलाई BIPNAGIRI BIPA हो है, यहाँनिर BIP भएछ। उहाँको फेसबुक के छ भन्दाखेरि BIPANAGIRI Bipnagiri 1668 भनेर हजुरहरू यो च्यानल खोज्नुभयो भने BIPA छैन, BIPNA छ है, यो ए रहेनछ। BIPNA Bipnagiri 1668 YouTube channel खोज्नुभयो भने हजुरहरू जति पनि मोटिभेसनल भिडियो पाउनुहुन्छ, यो विपनागिरी म्याडमको आफ्नै च्यानल हो, उहाँले तपाईँहरूलाई सहजीकरण गर्दै आउनु भएको छ। यो युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ है। हाम्रो मुस्कान सरले लोकेसन कहाँ छ भनेर भन्नुभएको छ। हाम्रो लोकेसन भन्नुपर्दा हामी नेपालभर नै फैलिएका छौँ सर म्याडम। मतलब भन्न खोजेको के हो भन्दाखेरि हामी अनलाइनबाट सेवा दिइरहेका छौँ। हजुरहरूलाई हाम्रो सेवा भनेको अनलाइन छ। हजुरहरू जुनसुकै कुनामा भए पनि हाम्रो सेवा लिन सक्नुहुन्छ। हजुरहरू जुनसुकै ठाउँमा भए पनि हामी चाहिँ हजुरहरूलाई सेवा दिन्छौँ है। अनलाइन छ हाम्रो क्लासेसहरू। अब त्यसपछि जिब्रेलिनमा अगाडि बढौँ ल फटाफट भनेर चिरञ्जीवी भनेर आउनु भएको छ। चिरञ्जीवी सर स्वागत छ, नमस्ते। हजुरलाई भर्खर देखियो, अगाडिसम्म हजुरको मेसेज देखिएको थिएन। अब चाहिँ अगाडि बढौँ है। बेला बेलामा रोकिन पनि पर्छ कि हजुरहरूले सोधेका जिज्ञासा कुराहरू पनि त मैले भन्न पर्यो त, क्लास मात्र दिएर भएन होइन। क्लास त दिन्छौँ हामीले, हजुरहरूले सोधेका प्रश्नहरूको पनि मैले जिज्ञासाहरूलाई, हजुरहरूको क्वेरिजहरूलाई मैले समाधान दिन पर्यो होइन। त्यही भएर हजुरहरूको प्रश्नतर्फ लागेको र अब हामी अगाडि बढौँ। ल हेर्नुहोस् त, जिब्रेलिक एसिडले के गर्छ? स्टिम इलङ्गेसन। मैले भने अघिको डाँठ बन्दामा हाल्यो भने जिब्रेलिक एसिड कति लामो हुन्छ भनेर भनेको थियो। त्यो भनेको stem elongation, seed germination. Main कुरा चाहिँ जिब्रेलिक एसिडको सुसुप्त अवस्थालाई ब्रेक गरी बिरुवाहरू बिउहरूलाई चाहिँ उमार शक्ति वृद्धि गर्नको लागि हामीले सुसुप्त अवस्थालाई ब्रेक गर्नको लागि, डोर्मेन्सीलाई ब्रेक गर्नको लागि हामीले जिब्रेलिक एसिड प्रयोग गर्छौँ, त्यो चाहिँ बुझ्न पर्यो। अनि त्यसपछि अर्को यसको के छ, फ्रुट डेभलपमेन्टको लागि पनि युज गर्छौँ। हजुरहरूलाई थाहा छ अङ्गुरहरूको जुन झुप्पा छ नि अङ्गुर, यो अङ्गुरमा हामीले जिब्रेलिक एसिड हाल्यो भने यो अङ्गुर चाहिँ सिडलेस पनि हुन्छ र अङ्गुरको साइज, बेरी साइज पनि एकदमै ठुलो पनि हुन्छ। अङ्गुरको साइज ठुलो बनाउन छ भने हजुरहरू सोध्न सक्छ, अङ्गुरको बेरी साइज अथवा अङ्गुरको दानाको आकार ठुलो बनाउन छ भने तलका मध्ये कुन हर्मोन प्रयोग गरिन्छ भनेर अप्सनमा auxin, gibberellic acid, cytokinin, abscisic acid भनेर यसरी अप्सनहरू दिन सक्छ। त्यो समयमा हजुरहरू जिब्रेलिक एसिडमा टिक लाउनु होला है सर म्याडम। ग्रेपको दाना बेरीको साइज ठुलो बनाउन छ भने जिब्रेलिक एसिड युज गर्न सकियो। अनि तपाईँहरूको टमाटरहरूमा सिडलेस बनाउन छ, टमाटरहरूमा भित्रबाट दाना नभएको बनाउन छ भने पनि जिब्रेलिक एसिड चाहिँ युज गरिन्छ। यो कुरा पनि बुझ्नु होला। अनि जिब्रेलिक एसिडको अर्को काम हजुरहरूको मनमा लाग्यो कि लागेन, हजुरहरूले उत्तर दिनु होला। अहिले मैले त्यो भनेको छैन, हजुरहरूबाट आउँछ आउँदैन। पहिला हामी यो जिब्रेलिक एसिडको के के छ पढौँ है। अर्को छ हजुरहरूको, अब हामीले हर्टिकल्चरमा यी जिब्रेलिक एसिडको कस्तो कस्तो कामहरूको लागि प्रयोग गर्छौँ त। सुरुमा सिड डोर्मेन्सी, बिउको सुसुप्त अवस्थालाई चाहिँ हटाउनको लागि जिब्रेलिक एसिड प्रयोग गरिँदो रहेछ भने। अनि त्यसपछि हजुरहरूको यहाँनिर हेर्नुहोस् त, अघि मैले भनेको थिएँ नि, फ्रुटको साइज, फलको आकार बढाउन छ भने जस्तो कि ग्रेप, सुन्तलाहरूमा फलको आकार वृद्धि गर्न छ, बढाउन छ भने जिब्रेलिक एसिड युज गर्न सकिँदो रहेछ। सेनेसेन्स भनेको फल पाकिसकेपछि तपाईँहरूको अर्को स्टेज हुन्छ, डिग्रेडिङ प्रोसेस भनिन्छ जसलाई, त्यो चाहिँ सिद्धिने प्रक्रिया हो।
त्यो प्रक्रियालाई हामीले सेनेसेन्स भन्छौँ, जहाँ चाहिँ फलहरू अथवा हाम्रो कृषि प्रोडक्टहरू पहेँलो हुँदै बिग्रिँदै जाने जुन प्रक्रिया छ त्यसलाई चाहिँ सेनेसेन्स भन्छौँ। हो, त्यो बिग्रिने प्रक्रिया सेनेसेन्सलाई चाहिँ के गरिदिँदो रहेछ त? डिले गरिदिँदो रहेछ, सुस्त बनाइदिँदो रहेछ, रोकिदिँदो रहेछ। जस्तो कि ब्रोकोली भनेको हामीले ब्रोकाउली भन्छौँ, टिपेको 2 दिनमै फुल फुलिदिन्छ, पहेँलो भइदिन्छ। हो, त्यस्तो ब्रोकाउलीहरूमा, हरियो सागपातहरूमा हामीले जिब्रेलिक एसिड प्रयोग गर्यौँ भनेपछि पहेँलोपन अथवा जुन डिकेइङ, जुन बिग्रिने प्रक्रिया छ त्यसलाई चाहिँ डिले गरिदिँदो रहेछ। यो कुरा बुझ्न पर्यो। अनि त्यसपछि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँनिर के छ भन्दाखेरि induce flowering in biennial plants like carrot, beets। अब तपाईँहरूको बहुवर्षीय बाइनियल भनेको दुई सिजनमा आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ भने त्यस्तो किसिमको बिरुवालाई हामीले बाइनियल प्लान्ट भन्छौँ। त्यस्तो बाइनियल प्लान्टहरू जस्तो कि क्यारोट एक वर्ष भेजिटेटिभ ग्रोथ लाग्छ भने दोस्रो एक सिजन भेजिटेटिभ ग्रोथ लाग्छ भने अर्को सिजन चाहिँ फुल फुल्नको लागि, फल फल्नको लागि लाग्छ भने त्यस्तो किसिमको दुईवटा सिजन चाहिने बिरुवाहरूलाई हामीले बाइनियल प्लान्ट्स भन्छौँ। बुझ्नुभयो? एउटै सिजनमा फल फुल्छ, एउटै सिजनमा वृद्धि विकास, भेजिटेटिभ ग्रोथ, रिप्रोडक्टिभ ग्रोथ, एउटै सिजनमा बिरुवाको पूर्ण लाइफ साइकल कम्प्लिट हुन्छ, जीवनचक्र पुरा हुन्छ भने त्यसलाई के भन्न पर्यो? एनुअल भनेर भन्न पर्यो। र दुईवटा सिजन चाहिन्छ भने बाइनियल, र बहुवर्षीय छन्, धेरै वर्षसम्म तिनीहरू रहिरहन्छन् भने त्यस्तालाई पेरिनियल भन्न पर्यो। अब यो बाइनियल जति पनि बिरुवाहरू छन् तिनीहरूमा फुल फुल्नको लागि प्रयोग गरिँदो रहेछ, फुल फुलाउनको लागि। तपाईँलाई एउटा प्रश्न सोधेँ मैले प्रश्न टाइप गरेर सोध्छु। तपाईँहरूको प्रश्न यहाँ माथि राखेँ मैले। अर्को प्रश्न है, उत्तर दिनुहोला। तलका मध्ये कुन हर्मोन पोथी फुल फुलाउनको, पोथी फुल हर्मोनले लेखौँ न होइन, तलका मध्ये कुन हर्मोनले पोथी फुल फुल्नमा सहयोग गर्दछ भनेर लेखेँ है मैले। यसको अप्सन छ एमा अक्जिन, बीमा इथाइलिन, देखिरहेको छ नि sir madam? Auxin, ethylene, सीमा छ एब्सिसिक एबिए, एब्सिसिक एसिड, र डीमा छ, यहाँ देखिएन है, म अर्कोमा लगेँ। अर्को छ डीमा जिब्रेलिक एसिड। ल भन्नुहोस्, उत्तर दिनुहोस्, तलका मध्ये कुन हर्मोनले पोते फुल फुल्नमा सहयोग गर्दछ भनेर प्रश्न राखे। यसको उत्तर के होला सर म्याडम, ल भन्नुहोस् त। सबैभन्दा फर्स्टमा उत्तर आउने क्रम जारी छ, म हेर्दैछु। ल्यापटपबाट पढाइरहेको छु, मोबाइलमा बेला बेलामा हेर्न छोड्दो रहेछु। मैले लाइभ खोल्दैछु है हजुरहरूको। सुरुमा भन्नुभएको छ हाम्रो जानु म्याडमले इथाइलिन। सबै सर म्याडमहरू कतिजना हुनुहुन्छ हजुरहरू प्रत्येकले उत्तर दिनुहोला है। जानु म्याडमले इथाइलिन भन्नुभएको छ, कविता म्याडमले डीमा जिब्रेलिक एसिड रहेछ, चिना म्याडमले सी भनेर भन्नुभएको छ, सीमा के छ एब्सिसिक एसिड रहेछ। अनि त्यसपछि अनिसा म्याडमले, सङ्गीता म्याडमले पनि सी एब्सिसिक एसिड, अनिसा तिवारी म्याडमले पनि सी भन्नुभएको छ, एब्सिसिक एसिड भनेर भन्नुभएको रहेछ। अरू सर म्याडमहरू खै त उत्तर दिने होइन? हजुरहरू प्रयास नजाने पनि प्रयास गर्नुपर्छ, कहिलेकाहीँ प्रयास पनि सफल हुन सक्छ के।
त्यही भएर प्रयास गर्नुहोस्, सफलता पाउनुहोस्, अँध्यारोमा ढुङ्गा हान्नुहोस्, कहिलेकाहीँ सही ठाउँमा लाग्यो भने त लागिहाल्यो नि, होइन र? कहिलेकाहीँ अँध्यारोमा ढुङ्गा हान्दा पनि सही ठाउँमा लाग्छ अरे कि। त्यही भएर अँध्यारो छ भनेर ढुङ्गा हान्न छोड्न हुँदैन, परेको ठाउँमा ढुङ्गा हान्न पर्छ है। सबैले उत्तर लेख्नुहोस् है। सङ्गीता म्याडमले सी, अनिसा म्याडमले सी, लोकसेवाले बी, पिङ्की म्याडमले ए भनेर भन्नुभएको छ, सुषमा म्याडमले जिब्रेलिक एसिड भनेर भन्नुभएको छ, आरती म्याडमले बी इथाइलिन भनेर भन्नुभएको छ। धेरै जसो सर म्याडमहरूले सबै भन्नुभएको छ, बी र सी, बी र सी भन्नुभएको छ। र यसको सही उत्तर हो, यसको सही उत्तर हो option number E, both A and B। हजुरहरू बाटो हुन पर्यो नि सर, अक्जिन र इथाइलिन दुवैले फिमेल पोथी फुल फुल्नमा मद्दत गर्छ भनेर भन्न सक्न परेन हजुरहरूले, त्यो जान्न पर्यो नि हजुरहरू। तलका मध्ये दुवै इथाइलिन र अक्जिन दुवैले पोथी फुल फुल्नमा सहयोग गर्छन् भन्ने कुरा खै त जानेको, यो त एकदमै इजी कुरा हो। त्यही भएर अक्जिन र इथाइलिन दुवैमा टिक लाउनु होला यस्तो प्रश्न आउँदा। Both A and B, auxin र इथाइलिन दुवै पोथी फुल फुल्नमा सहयोग गर्दछन्। र हजुरहरूको यसरी नै अर्को प्रश्न मैले दिएँ। अर्को प्रश्न है सर म्याडमहरू, खत्री सर नवराज सरले ए बी भनेर भन्नुभएको रहेछ। हजुरहरू उत्तर दिन नछोड्नुहोस् है, उत्तर दिन नछोड्नुहोस्। अब त्यसपछि मैले हजुरहरूको खाना खाने समय पनि भयो होला है, 8:45 बज्न लागेछ। अब एउटा प्रश्न दिन्छु, अनि त्यसपछि कति सकिन्छ गरौँला, अनि त्यसपछि सकौँला। अब अर्को प्रश्न, तलकामध्ये कुन हर्मोन भाले फुल फुल्नको लागि प्रयोग गरिन्छ? भाले फुल फुलाउनको लागि है। भाले फुल फुल्नमा सहयोग गर्दछ। अब यसमा मैले अप्सन चेन्ज गर्छु। साइटोकाइनिन, साइटोकाइनिन। ल भन्नुहोस्, auxin, cytokinin, abscisic acid, gibberellic acid, यो हटाइदिन्छु म अब मैले। ल यसको उत्तर के होला सर म्याडम? किन होला सर पनि कति झुक्क्याउने काम गर्नुहुन्छ? हजुरहरूको अवस्था कस्तो छ, कतिको जान्नु भएको छ भनेर बुझ्नको लागि हो है, हजुरहरूलाई चेक गर्नको लागि कुन अवस्थामा हुनुहुन्छ भनेर। अब पोथी फुल फुलाउनको लागि अक्जिन इथाइलिन युज गरेको थियौँ भने भाले फुल फुलाउनको लागि के युज गर्छौँ होला? ल भन्नुहोस् त, छिटो छिटो उत्तर दिनुहोस्। हजुरहरू धेरैजना छोडिसक्नु भएको छ क्लास, खाना खाने समय भइसकेको छ, भोक लाग्यो होला, अब हामीले पनि छोड्न पर्छ है। हजुरहरू झ्याप झ्याप उत्तर दिनुहोस्, क्लासको अन्त्य गरौँला। अनि यति भन्दै हजुरहरू लोकसेवा तयारी गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, जो कोही हुनुहुन्छ भने जोइन हुनुहोला। र अर्को कुरा मैले भन्नै बिर्सेछु, अघि भन्न पर्थ्यो, यो हाम्रो जेठ 15 गतेसम्म भर्ना हुने विद्यार्थीहरूलाई 30% सम्म हामीले डिस्काउन्टको अफर राखेका छौँ। यो अफर भनेको कृषि चौथो, पाँचौँ र अधिकृत सातौँ सबैको लागि हो। यो हाम्रो रेगुलर क्लासमा जोइन हुनुभयो भने हजुरहरूलाई हामीले हरेक प्रदेशको इक्जाम हुँदाखेरि त्यो प्रदेश विशेष हामीले कक्षाहरू सञ्चालन गर्छौँ, फुल कोर्स कम्प्लिट गराउँछौँ। हरेक प्रदेशको इक्जाम हुँदाखेरि त्यो प्रदेशको इक्जाम गराउँछौँ, हजुरहरूलाई सहजीकरण गर्छौँ र हजुरहरूको नियुक्ति पत्र नबुझ्दासम्म हामीले हजुरहरूको साथ छोड्दैनौँ। हजुरहरूलाई रिन्यू गर्न पर्यो भनेर फेरि एक्स्ट्रा पैसा लिँदैनौँ है। त्यही भएर हजुरहरूलाई मैले भन्न चाहे, एकपटकको भर्ना भनेको सधैँभरिको लागि भर्ना हो। कृषि चौथो, पाँचौँ, अधिकृत सातौँको विशेष डिस्काउन्टमा 30% सम्म हामीले छुट दिएका छौँ। हजुरहरू भर्ना गर्न जो कोही इच्छुक हुनुहुन्छ, हाम्रो नम्बर रहेको छ 9763251680मा कन्ट्याक्ट गरेर अथवा वाट्सएपमा मेसेज छोडेर आफ्नो सिट सुनिश्चित पार्नुहुन पनि अनुरोध गऱ्यौँ। अब त्यसपछि यसको सही उत्तर हो अप्सन नम्बर डी भनेर भन्नुभएको छ, डी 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 भनेर भन्नुभएको छ। काँक्रो समूहमा भाले फुल फुलाउँछ जिब्रेलिन हो कि सर? एकदमै जानु म्याडम, काँक्रो समूहमा भाले फुल पनि फुलाउँछ, प्लस अरू भाले फुलहरूको कुरा आयो भने जिब्रेलिक एसिडले बिरुवाहरूमा भाले फुल फुल्नको लागि मद्दत गर्दछ। र हजुरहरूलाई अर्को कुरा के भने भन्दाखेरि जति पनि हजुरहरूको लङ डे प्लान्ट्सहरू छ नि, बिरुवाहरू हाम्रो ऱ्याडिसहरू भनौँ, अनि त्यसपछि हजुरहरूको काउलीफ्लावरहरू, यिनीहरूमा पनि यो हामीले जिब्रेलिक एसिड प्रयोग गर्यो भनेपछि फुल फुल्नमा चाहिँ मद्दत गर्छ, त्यो कुरा पनि जानिराख्नु होला। यो हजुरहरूलाई मैले भ्याइदिन्छु है, थोर थोरै छ भ्याइदिन्छु। अनि त्यसपछि आज प्लान्ट ग्रोथ रेगुलेटर यो हर्मोनहरू भ्यायौँ भनेपछि अर्को दिनमा हाम्रो एडमिसन भएका विद्यार्थीहरूको लागि जुमबाट नै क्लास जान्छु। आज हजुरहरूलाई हर्मोनसम्मको चाहिँ भ्याइदिने मैले तर्खरमा राखेँ है। अर्को छ साइटोकाइनिन। यो साइटोकाइनिनको त्यति धेरै इम्पोर्टेन्ट छैन। सेल डिभिजन, कोष विभाजनमा साइटोकाइनिनको प्रयोग हुन्छ। अनि त्यसपछि हर्टिकल्चरमा के के युज गर्छ भनेर साइटोकाइनिनको त्यति धेरै इम्पोर्टेन्ट छैन। अब एउटा मोस्ट इम्पोर्टेन्ट कुरा यहाँनिर रहेछ, यहाँनिर हेर्नुहोस् त, जुन हाम्रो कट फ्लावरहरू, लिफी भेजिटेबलहरू छन्, यिनीहरूलाई चाहिँ पहेँलो हुनबाट बचाउँदो रहेछ। यिनीहरूलाई लामो समयसम्म राख्नमा साइटोकाइनिनको हेल्प हुँदो रहेछ। कट फ्लावरहरू जुन गुलाबका फुलहरू, ग्ल्याडियोलसका फुलहरू जुन हामीले कट फ्लावर गुच्छा बनाएर, बुके बनाएर जुन बिक्री वितरण गर्छौँ, त्यस्तो कट फ्लावरहरूको आयु पनि लामो बनाउँदो रहेछ, बिग्रिन दिँदो रहेनछ साइटोकाइनिनले है। अब अरू त त्यस्तै हो, त्यति इम्पोर्टेन्ट छैन साइटोकाइनिनको। अगाडि बढौँ है। अब इथाइलिन एकदमै इम्पोर्टेन्ट, तपाईँहरूलाई सोधिरहेको छ। हजुरहरूलाई भोक लागे जस्तो छ। यहाँ मैले हाम्रो सहभागिता पहिलेको भन्दा अलि कम देखिरहेको छु। के छ, भोक लागेको? क्लास सकौँ? आजलाई यति नै गर्ने हो सर म्याडम? हजुरहरूलाई भोक लागे जस्तो महसुस गरेँ मैले। अलि जुम गर्नु न, जुम। अनिता तिवारी म्याडमले अलि जुम गर्नु न भन्नुभएको छ, मैले जुम गरिहालेँ। अब इथाइलिन भनेको यो भनेको राइपेनिङ हर्मोन हो। यो भनेको के हो त? हजुरहरूको राइपेनिङ, फलहरू पकाउन छ भनेपछि हजुरहरू जुन घरमा त्यो एग्रोभेटबाट किनेर ल्याउनुहुन्छ नि रातो रातो झोल, थाहा छ तपाईँहरूलाई एग्रोभेटबाट? हेलो हो सर, आज यति नै गरौँ भन्नुभएको छ। आज यति नै गर्छौँ, यो सकिहालेँ मैले। हजुरहरूले जुन एग्रोभेटबाट रातो झोल केरा पकाउनको लागि, कतै कतै हलुवा बेत पकाउनको लागि पनि त्यो रातो झोल ल्याउनुहुन्छ गाउँघरमा, अनि फलमा चुप्लुम्म पानीमा हालेर त्यो रातो झोल पानीमा मिक्स गरेर फलहरूमा पुरै लाउनुहुन्छ हो। त्यो रातो झोल छ त्यसैलाई नै इथाइलिन भनिन्छ। त्यो चाहिँ राइपेनिङ हर्मोन हो, फल पकाउनको लागि प्रयोग गरिन्छ क्लाइमेक्टेरिक फ्रुटमा भने। नन क्लाइमेक्टेरिक फ्रुट जुन चाहिँ टिपेपछि पाक्दैन, जस्तो कि सुन्तलाहरू, तिनीहरूको केसमा फेरि यो इथाइलिन डिग्रिनिङ, हरियो कलर हटाएर फल पाके जस्तो देखाउनको लागि, ग्राहकलाई झुक्याउनको लागि डिग्रिनिङ, हरियो कलर हटाएर पहेँलो बनाउनको लागि सुन्तला जातहरूमा यो इथाइलिन प्रयोग गरिन्छ डिग्रिनिङ गराउनको लागि है। पाक्ने फलहरू छ, टिपेपछि पाक्छ भने त्यसमा पकाउनको लागि प्रयोग गरिन्छ इथाइलिन। टिपेपछि पाक्दैन भने त्यो फललाई चाहिँ नपकाए पनि त्यो फलको कलर चाहिँ हरियोबाट पहेँलो बनाउनको लागि, जसलाई डिग्रिनिङ भनिन्छ। मेनली यो सुन्तलाहरूमा तपाईँलाई सोधिन सक्छ, तलका मध्ये कुन फलमा डिग्रिनिङ गरिन्छ भनेर सोध्यो भने सुन्तला जातमा डिग्रिनिङ मेनली गरिन्छ भनेर टिक लाउन सक्नुहुन्छ है। अब यो इथाइलिनको हर्टिकल्चरमा, बागवानीमा के कस्तो प्रयोग छ त? कमर्सियल हर्टिकल्चरमा, व्यावसायिक बागवानीमा के कस्तो प्रयोग गर्छौँ त हामीले इथाइलिनलाई भनेर। अब फल पकाउनको लागि प्रयोग गरिन्छ, टोमेटो, बनानाहरू देखाइएको छ अप्सनमा। त्यसपछि promoting flowering in pineapple cultivation, यो भनेको यदि हजुरहरू यो इथाइलिन, पाइनएप्पल भनेको जुन हाम्रो भुइँ कटहर छ त्यसमा हामीले इथाइलिनको प्रयोग गर्यौँ भने, इथाइलिन र अक्जिनको प्रयोग गर्यौँ भने त्यसमा चाहिँ फुल, फिमेल फ्लावर, अनि त्यसपछि फलको आकार पनि ठुलो हुन्छ भन्ने कुरा छ। यदि हामीले इथाइलिन अक्जिनहरूलाई पाइनएप्पलमा प्रयोग गर्यौँ भनेपछि छिटो फुलहरू, एकनासले फुलहरू आउने, एकनासले पाक्ने, ठुलो फल लाग्ने र धेरै फिमेल फ्लावरहरू निकालिदिने काम गर्छ भनेर पढ्न पर्छ कि हामीले। त्यही भएर अब यसले के गर्दो रहेछ त? प्रोमोट फ्लावरिङ इन पाइनएप्पल, भुइँ कटहरमा फुल फुलाउनमा सहयोग गर्दो रहेछ। अर्को के छ त भन्दाखेरि thinning excess fruit in apple and cherries. Apple भनेको स्याउ, चेरी भनेको अब हजुरहरूलाई थाहा छ, हजुरहरूको केकहरूमा होइन पैयुँ भनेर थाहा छ तपाईँहरूलाई, पहाडमा घर भएको सर म्याडमहरूलाई पक्कै पनि थाहा छ पैयुँ, त्यसलाई हामीले वाइल्ड चेरी भनेर भन्छौँ। त्यो पनि ठ्याक्कै चेरी प्रजातिकै रुख हो। तिनीहरूमा भएका फलहरू एक्सेस, अत्याधिक फलहरू छन्, हटाउन छ भने पनि हामीले इथाइलिन पनि प्रयोग गर्न सक्ने भयो। नत्र फल हटाउनको लागि मेनली हामीले फ्रुट थिनिङको लागि अक्जिन नै युज गर्छौँ, तर स्याउको केसमा इथाइलिन पनि प्रयोग गर्न सक्ने भयौँ है। यति भइसकेपछि अब यो खासै इम्पोर्टेन्ट छैन।
अब एब्सिसिक एसिड भनेको यो चाहिँ प्लान्ट ग्रोथ इन्हिबिटर भनेर भन्छौँ। हजुरहरूको कति सेयर गर्न बाँकी हुनुहुन्छ? ल एक एक सेयर, फेरि अब लास्टमा छौँ हामी, एक एक सेयर गरिदिनुहोस् त। हजुरहरूलाई विनम्र अनुरोध, हजुरहरूको खतरा खतरा कृषि लोकसेवा तयारी ग्रुपहरू छन् होइन, त्यो ग्रुपहरूमा यसो सेयर गरिदिनुहोस् सर म्याडमहरू। यो हाम्रो भिडियो यसो हजुरहरूले सेयर गर्नुभयो भने अरूको माझ पनि पुग्छ। कति छ भन्दाखेरि 55 सेयर गर्नुभएको रहेछ हजुरहरूले। 55 बढाइदिनुहोस् है, 60सम्म पुर्याइदिनुहोस् त, अनि त्यसपछि अगाडि बढाउँला। झ्याप झ्याप गरिदिइहाल्नुहोस् है। ल सुरु गर्नुहोस् त, अनि त्यसपछि म अगाडि बढ्छु। यसै बिचमा मैले हजुरहरूलाई के भन्न चाहेँ भन्दाखेरि अब हाम्रोमा 7-8 जना 8-9 जना नै हुनुहुन्छ अहिले त, टिमहरू बढिराख्नु भएको छ। हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटमा 8-9 जना हाम्रो राम्रो टिमहरू छौँ। हजुरहरू लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने मानवी एजुकेसन इन्स्टिच्युटमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले कृषि चौथो, पाँचौँ, अधिकृत सातौँ सबै प्रदेश र सङ्घ सबैलाई मध्यनजर गरेर हामीले कक्षाहरू धमाधम सञ्चालन गरिरहेका छौँ। हजुरहरूलाई अब यो विशेष अफर छ, जेठ 15 गतिसम्म भर्ना गर्ने सर म्याडमहरूलाई विशेष अफर छ। हजुरहरू 15 गतिसम्म भर्ना गर्नुभयो भने हजुरहरू 30% हाम्रो फीको 30% डिस्काउन्टमा एडमिसन गर्न सक्नुहुनेछ। जो कोही हुनुहुन्छ ग्रुपमा आउँदा अझ त्योभन्दा बढी डिस्काउन्ट पाउनुहुन्छ। हजुरहरू जो कोही हुनुहुन्छ लोकसेवा तयारी गर्न चाहनुहुन्छ, एकदम अब्बल अब्बल सर म्याडमहरूको टिमहरूबाट हजुरहरू आफ्नो तयारी गर्न चाहनुहुन्छ र एकपटक भर्ना गरिसकेपछि नियुक्ति पत्र नबुझ्दासम्म क्लास लिन चाहनुहुन्छ भने त्यो मलाई जहाँसम्म लाग्छ मानवी एजुकेसन इन्स्टिच्युट नै एउटा इन्स्टिच्युट हो। हजुरहरू जोइन गर्न सक्नुहुन्छ र आफ्नो तयारीलाई एकदमै तीव्र गतिमा अगाडि बढाउन सक्नुहुन्छ। तयारीको लागि हजुरहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर तल यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9763251680 मा हजुरहरू वाट्सएप पनि गर्न सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। हजुरहरू केही थप जानकारी लिन पर्ने छ भने वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ अथवा फोनै गरेर पनि बुझ्न सक्नुहुनेछ। हामी हजुरहरूलाई बुझाउँछौँ। यो जुन अब अन्तिममा हाम्रो रहेको छ एब्सिसिक एसिड, यसलाई एबिए भनेर भन्छौँ हामीले सर्टकटमा। हजुरहरू नझुकिनु होला, कति चाहिँ एबिए भनेको अक्जिन भनेर पनि झुकिनुहुन्छ। यो चाहिँ एब्सिसिक एसिड हो। यसलाई चाहिँ हामीले प्लान्ट ग्रोथ रेगुलेटर भन्दा पनि प्लान्ट ग्रोथ इन्हिबिटर भन्छौँ। किन त भन्दाखेरि यसले बिरुवाहरूको वृद्धि विकास भन्दा पनि बिरुवाहरूको वृद्धि विकासलाई रोक्ने काम गर्ने भएको हुनाले यो एब्सिसिक एसिडलाई प्लान्ट ग्रोथ रेगुलेटर नभनेर प्लान्ट ग्रोथ इन्हिबिटर भनेर भन्ने गर्छौँ। यसको मुख्य काम भनेको सुसुप्त अवस्था, जस्तो कि हजुरहरूलाई मैले के भन्न चाहेँ भन्दा आलु टिप्न बित्तिकै खन्न बित्तिकै हजुरहरूको के हुन्छ भन्दा आलुको कुरा छोडिदिउँ, अरू कुनै वस्तुहरू भनौँ, लामो समयसम्म आलु खन्न बित्तिकै हजुरहरूको के हुन्छ, लामो समयसम्म त्यो टुसा आउँदैन अथवा छिटै टुसा आइहाल्छ कुनै कुनैमा। अब हजुरहरूलाई चाहिँ कुनै पनि बालीहरूको बिउहरूको सुसुप्त अवस्था अथवा त्यो उम्रने जुन भण्डारणको समयमा पनि मेनली चाहिँ प्याजको कुरा गरौँ, टिपेर उखालेर हार्भेस्ट गरेर हामीले स्टोर गरिरहेको हुन्छौँ। स्टोर गरेकै भण्डारण कक्षमा नै मुनाहरू पलाइदिने, जराहरू आइदिने अनि भित्रभित्र कुहिदिने यो समस्या कतिले देख्नु भएको छ? हो, यस्तो समस्यालाई हामीले रोक्नका लागि पनि हामीले यस्तो एब्सिसिक एसिडहरू जुन चाहिँ प्लान्ट ग्रोथ इन्हिबिटर भन्छौँ त्यस्ता किसिमका यो एब्सिसिक एसिडलाई पनि हामीले डोर्मेन्सी बनाउनको लागि बिरुवालाई सुसुप्त अवस्थामा लैजानको लागि प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि बिरुवाहरूको वृद्धि विकास रोकिन्छ र त्यो उदाहरणमा मैले प्याज भने लामो समयसम्म भण्डारण गर्न सक्छौँ। अब एब्सिसिक एसिडले अर्को के गर्छ, स्टोमाटालाई चाहिँ बन्द गर्ने काम गर्छ, जसले गर्दाखेरि बिरुवाहरूले श्वास प्रश्वास गर्दैनन्। खडेरीको समयमा हजुरहरू के हुन्छ भन्दाखेरि पानी कम हुन्छ, खडेरीको समयमा पानी कम हुन्छ, पानी कम भयो भने बिरुवाहरूको के हुन्छ त श्वास प्रश्वास गर्नको लागि पानी धेरै हुँदैन, श्वास प्रश्वास गर्यो भने पानी पनि के हुन्छ त लस हुन्छ। हजुरहरू श्वास प्रश्वास गर्दाखेरि 1 मिनट हात मुख नाकलाई छोपेर बस्नुहोस्, तपाईँको हातभरि पानी आउँछ, बुझ्नुभयो? त्यो श्वास प्रश्वास गर्दाखेरि वाटर लस हुँदो रहेछ। त्यसै गरेर बिरुवाहरूले पनि श्वास प्रश्वास गर्दाखेरि के हुन्छ त पानी लस हुँदै जान्छ, पानीको क्षति हुँदै जान्छ। हो, त्यही क्षति नहोस् भनेर यो पानीको क्षति हुने भनेको स्टोमाटाबाट हुन्छ, बिरुवाले सास फेर्ने भनेको स्टोमाटाबाट हो। अब एब्सिसिक एसिडले स्टोमाटालाई नै बन्द गरिदियो भने चाहिँ श्वास प्रश्वास हुँदैन र पानीको क्षति पनि के हुने भयो, कम हुने भयो। अब तपाईँहरूलाई एउटा प्रश्न आइराख्ने प्रश्न तलका मध्ये मैले यहाँ प्रश्न टिपेर दिन्छु, यो हाम्रो लास्ट प्रश्न हो।
रेडी हुनुहुन्छ हजुरहरू? मेसेज लेख्नुहोस् त, रेडी हुनुहुन्छ कि हुनुहुन्न? हजुरहरू रेडी हुनुहुन्छ कि हुनुहुन्न? क्लास कस्तो लागिरहेछ, चित्त बुझ्दो छ कि छैन त्यो पनि लेखिदिनु होला। चित्त बुझ्दो छ, लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने आउनु होला, हामी मानवीमा हजुरहरूलाई स्वागत गर्छौँ। हाम्रो कक्षा धमाधम भइरहेको छ। कृषि चौथो पाँचौँ अधिकृत सातौँ सबैको कक्षा भइरहेको छ। यो कक्षा भनेको मेनली कृषि चौथो पाँचौँलाई फोकस गरेर राखेको कक्षा हो, अधिकृतको कक्षा चाहिँ होइन। तर यो कक्षाले, यो क्लासले अधिकृतलाई पनि धेरै फाइदा गर्छ, आउने कुरा यही नै हो है। हजुरहरूलाई मैले प्रश्न, तलका मध्ये कुन हर्मोन रेडी छु रेडी छु भनेर भन्नुभएको छ। कुन हर्मोनलाई STRESS stress tolerant hormone भनिन्छ भनेर सोध्न सक्छ है। यसको उत्तर दिनुहोस्, अप्सन ए नै हो। तलका मध्ये कुन हर्मोनलाई स्ट्रेस तनाव सहनका लागि कुन हर्मोन चाहिँ रेस्पोन्सिबल छ? बिरुवाहरूलाई तनाव भयो भने त्यस्तो तनाव व्यवस्थापन गर्नको लागि, तपाईँहरूलाई तनाव भयो, तपाईँहरूको तनाव व्यवस्थापन गर्न पर्यो भने विपना गिरी 1668 युट्युब च्यानलमा जानुहोला, तपाईँहरूको त्यो भिडियो हेर्नुभयो भने तनाव व्यवस्थापन हुन्छ। त्यसै गरेर बिरुवाहरूलाई पनि तनाव पर्छ, त्यो तनाव व्यवस्थापन गर्नका लागि बिरुवालाई कुन हर्मोनले साथ दिइरहेको हुन्छ त? ल भन्नुहोस् त, उत्तर दिनुहोस्। त्यो कुन हर्मोन हो जुनलाई चाहिँ स्ट्रेस टोलरेन्ट हर्मोन भनिन्छ? यसको उत्तर लेख्नुहोस् त। कविता म्याडमले सी भनेर भन्नुभएको छ। अर्को यसलाई खडेरी सहन सक्ने म्याडमले सी भन्नुभएको छ, जानुका म्याडमले इथाइलिन भनेर भन्नुभएको छ। तर यसको उत्तर हो, हजुरहरूले उत्तर आवाज सुनिराख्नु भएको छ कि छैन? यसको सही उत्तर हो एब्सिसिक एसिड है। यसको सही सर म्याडम बत्ती वाइफाईले पनि अब त अति भयो, अब कक्षा सक्न पर्छ भनेर भनिरहेको छ। यो हाम्रो लास्ट प्रश्न हो। हजुरहरूलाई मैले उत्तर देखाएर आजको कक्षा सकिएको पनि घोषणा गर्छु। यसको सही उत्तर हो एब्सिसिक एसिड। आजलाई यति नै। हजुरहरू रेगुलर क्लास लिन चाहनुहुन्छ भने मानवी एजुकेसन इन्स्टिच्युटमा जोइन हुन सक्नुहुन्छ। हाम्रो नम्बर यहाँ तल देखिरहेको छ, यो नम्बरमा 9763251680 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको सेसन सकेको घोषणा गरे। कृषि चौथो पाँचौँ अधिकृत सातौँ जो कोही हुनुहुन्छ तयारी गर्न चाहनुहुन्छ भने हजुरहरूलाई मानवी एजुकेसन इन्स्टिच्युटमा स्वागत छ। एकपटक एडमिसन गर्नुभयो भने हजुरहरूलाई नियुक्ति पत्र नबुझ्दासम्म कुनै पनि एक्स्ट्रा फी लाग्दैन, एकपटकको एडमिसनले पुग्छ, पल्टैपल्ट हजुरहरू रिन्यू गर्न पर्दैन। रेकर्डेड भिडियो, पिडिएफ नोट्स, शनिबार शनिबार इक्जाम हुन्छ, फिडब्याक सेसन चल्छ, फर्स्ट पेपर सेकेन्ड पेपर सबैको लगायत अन्य लोकसेवा तयारी सामग्रीहरू हामी हजुरहरूलाई उपलब्ध गराउँछौँ। लगायतका अन्य सेवा सुविधाहरू हजुर हाम्रो ग्रुपमा जोइन हुनुभयो भने अवश्य नै पाउनुहुन्छ भन्दै आजको सेसन अन्त्य गर्न चाहे। सम्पूर्णमा धेरै धेरै धन्यवाद। अहिलेसम्म धैर्य धारण गरेर हाम्रो कक्षा जोइन हुनुभयो, एटेन्ड गरिदिनु भयो, राम्रो एक्टिभ पार्टिसिपेसन पनि जनाउनु भयो, त्यसका लागि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै गुड नाइट, शुभरात्रि, हजुरहरूको रात शुभ रहोस् भन्दै आजलाई यति नै गऱ्यौँ। लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने चाहिँ मानवीमा अवश्य एकपटक आउनुहोला है। हजुरहरू एकदमै खुसी हुनुहुनेछ, एकदमै सन्तुष्ट पार्नेछौँ हामीले हजुरहरूलाई। धन्यवाद, बेस्ट विशेष।